हार्दिक स्वागत छ एबीसी न्युज टेलिभिजनको प्रस्तुति एबीसी वाचको आजको नयाँ श्रृङ्खलामा यहाँहरू सम्पूर्ण आदरणीय दर्शकहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछौँ। आदरणीय दर्शकहरू, नेपालको राजनीति ध्रुवीकरण भइराखेको छ। खास गरी दुई ठूला कम्युनिस्ट पार्टी र त्यो सँगसँगै नयाँ शक्ति पार्टी नेपालले जुन अहिले चुनावी तालमेल र त्यस पछाडि एकता गर्ने घोषणा जुन अन्तर्राष्ट्रिय राष्ट्रिय मिडियाहरूलाई चकमा दिने गरी जुन खालको घोषणा गरेका थिए, त्यस पछाडि मुलुकको राजनीति ध्रुवीकरण भयो र त्यसको प्रतिक्रिया स्वरूप नेपाली कङ्ग्रेसले पनि लोकतान्त्रिक गठबन्धन निर्माण गर्ने अभियानको आरम्भ गरेको छ र उसले विजय गच्छेदार नेतृत्वको लोकतान्त्रिक फोरमलाई आफ्नो पार्टीमा विलय गराएको छ भने आफूसँग सम्बद्ध लोकतान्त्रिक जो आस्थाका पार्टीहरूलाई चाहिँ गठबन्धन गर्ने उसले घोषणा गरेको छ। यद्यपि त्यसले एउटा प्रारूप लिन सकिराखेको छैन। यता नेकपा एमाले र नेकपा माओवादी केन्द्रका बीच तालमेलका लागि तीव्र छलफलहरू भइरहेका छन् र अरू थुप्रै वाम राजनैतिक दलहरू पनि चुनावी तालमेलका लागि तयारी गरिरहेका छन्। अरू केही साना दलहरूले कोही एमालेमा कोही माओवादी केन्द्रमा प्रवेश गरिसकेका छन्, जस्तो नेकपा संयुक्त नेकपा माओवादी केन्द्रमा प्रवेश गरेको छ, अरू केही साना दलहरू नेकपा एमालेमा प्रवेश गरेका छन्। र जुन खालको यो गठबन्धन एउटा वाम गठबन्धनका रूपमा अगाडि बढेको थियो र यो चर्चा परिचर्चाका बीच पूर्व प्रधानमन्त्री एवं नयाँ शक्ति पार्टीका संयोजक बाबुराम भट्टराईले यो गठबन्धनबाट बाहिरिने निर्णय गर्नुभएको छ। यद्यपि जसरी जुन तामझामका साथ गठबन्धनमा उहाँ आउनुभएको थियो, बाहिरिँदा भने त्यस्तो कुनै जानकारी भएको छैन। के कारणले उहाँ बाहिरिनु भयो, किन के कुरा मिलेन, यो विषय एउटा चाहिँ रहस्यकै गर्भमा छ। र आज हामी खास गरी यो वाम तालमेल जुन भयो यसले एउटा नयाँ खालको तरङ्ग नेपालको राजनीतिमा ल्याएको छ र माथिल्ला शीर्ष नेताहरूले अथवा पार्टीका नेतृत्व तहले यो गठबन्धन गरेपछि अब तल्लो स्तरमा आम कार्यकर्ताहरूमा, युवा पङ्क्तिहरूमा यसको प्रभाव के छ, यो वाम तालमेलको अबको आगामी राजनीतिलाई कस्तो प्रभाव पार्दछ र बाबुराम भट्टराई नेतृत्वको नयाँ शक्ति पार्टी चाहिँ यो वाम तालमेलबाट किन अलग भयो, यी एजेन्डाहरूका सन्दर्भमा कुराकानी गर्नका लागि मैले ती तीनवटा पार्टीका युवा नेताहरूलाई हाम्रो स्टुडियोमा आमन्त्रण गरेको छु। ऐन महर हुनुहुन्छ नेकपा एमालेको विद्यार्थी सङ्गठन राष्ट्रका महासचिव, त्यसै गरी शङ्कर भण्डारी हुनुहुन्छ नयाँ शक्ति पार्टी नेपालका एकजना युवा नेता, र त्यसै गरी नेकपा माओवादी केन्द्र सम्बद्ध विद्यार्थी सङ्गठन अखिल क्रान्तिकारीका उपाध्यक्ष सुरेन्द्र बस्नेत हुनुहुन्छ।
नमस्कार,
यहाँहरू तिनैजनालाई हार्दिक हार्दिक स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
सबभन्दा पहिला ऐनजीबाट सुरु गरौँ। अब ऐनजी, यो जुन वाम गठबन्धन भनेर भनियो, खास गरी पार्टीको माथिल्लो तहको नेतृत्व बाहेक सेकेन्ड स्तरको नेतृत्वलाई पनि यो अचानक भयो, हामीलाई जानकारी छैन भनिरहेको बखत तपाईँहरू जस्तो भनौँ न तल्लो तहमा खटिने जो कार्यकर्ता पङ्क्ति छ, भोलिको भविष्य पनि तपाईँहरू हुनुहुन्छ पार्टीको, तपाईँहरूले चाहिँ यो वाम एकतालाई कसरी लिनु भएको छ र यसले के प्रभाव पार्ला?
हार्दिक धन्यवाद। सबभन्दा पहिला त म तपाईँलाई प्रश्न पारौँ, यो अचानक होइन, देखिँदाखेरि अचानक देखिएको, बाहिर देखिँदाखेरि कुनै पनि घटना कुनै पनि चिज अचानक हुँदैन होइन। यो चाहिँ लामो प्रोसेस, लामो चाहिँ तयारी, लामो एक्सर्साइज, अझ त्यति मात्र होइन, अहिलेको आवश्यकता होइन, देशको आवश्यकता, देशको चाहिँ का लागि नै यो गठबन्धन भएको। अब जहाँसम्म कार्यकर्ताहरूले लिने कुराका सन्दर्भमा भन्नुहुन्छ भने स्वाभाविक रूपमा यो चाहिँ देशको आवश्यकता भएको हुनाले देशलाई माया गर्ने, देशमा चाहिँ समृद्धि चाहने, विकास चाहने, त्यति मात्र होइन, अझ कम्युनिस्ट आन्दोलनलाई चाहिँ एकीकृत बनाएर कम्युनिस्ट आन्दोलनका माध्यमबाट यो समाजको रूपान्तरण गर्ने मन वचन कर्मका साथ चाहिँ लाग्ने मान्छेहरूका निम्ति खुसीको कुरा हो, अत्यन्तै सान्दर्भिक कुरा हो। तर तपाईँले सङ्केत गर्न खोजेको कुरा मैले बुझिरहेको छु। स्वाभाविक रूपमा केही केही चाहिँ पार्टीभित्र, जस्तो माओवादीभित्र पनि त्यो होला, एमालेभित्र पनि त्यो होला, केही मान्छेहरूलाई चाहिँ आफ्नो पोजिसन कहाँ पर्छ भन्ने चाहिँ त्यो चाहिँ मनसायले त्यही त्यस्ता कुराहरू आएका हुन सक्छन्। तर आममा आम जनता, जसले मैले अघि पनि भनेँ, देशलाई माया गर्छन्, यो समाजको परिवर्तन चाहन्छन्, समृद्धि चाहन्छन्, कम्युनिस्ट आन्दोलनलाई चाहिँ अझ चाहिँ साँच्चीकै यसलाई चाहिँ फलाउने फस्टाउने जो अभियानमा लागेका छन् उनीहरूका लागि खुसीको कुरा हो।
अब शङ्कर भण्डारीजी, जस्तो अब वास्तवमा बाबुराम भट्टराईले जुन माओवादी पार्टीबाट अलग हुनुभयो, तपाईँ पहिला माओवादीमा भएको मान्छे बाबुराम भट्टराईको नेतृत्वमा समाहित हुनुभयो, उहाँले चाहिँ बडो चर्चा परिचर्चाका बीच एउटा नयाँ वैकल्पिक शक्ति बनाउने भन्नुभयो र त्यस पछाडि एउटा चुनाव फेस गरिसके पछाडि अहिले चाहिँ वाम एकतामा उहाँ संलग्न हुनुभयो। फेरि त्यत्रो चर्चा परिचर्चाका बीच संलग्न भएको मान्छे खुसुक्क रातारात कुनै बिना जानकारी अलग हुनुभएको छ, यसको खास कारण के पर्यो?
यो खालको चाहिँ चलायमान निर्णय कसरी हुनु पुग्यो? एउटा परिपक्व निर्णय लिनु पर्दैन त्यो लेभलको नेताले? तपाईँको पार्टीको संयोजकलाई मैले भनेको, यसो किन गर्यो तपाईँको पार्टीले?
सबभन्दा पहिला त हामी नयाँ साथी पार्टी किन खोल्यौँ भन्ने कुरामा म अलिकति व्याख्या गर्न चाहन्छु। देशमा जबसम्म 70 वर्षदेखि हामी राजनीतिको नाममा राजनीतिक गर्दैछौँ, देशमा धेरै व्यवस्था परिवर्तन गर्नका लागि हामीले राजनीतिक आन्दोलन, ठुला ठुला आन्दोलनहरू गऱ्यौँ। अब 70 वर्षमा हामीले राजनीतिक आन्दोलन गरिसकेपछि नेपालमा नयाँ संविधान पनि बनिसकेको छ, गणतन्त्र पनि आइसकेको छ, सङ्घीयता पनि आइसकेको छ। सङ्घीयताको कार्यान्वयनको लागि हामी अहिले गइ पनि सकेका छौँ। स्थानीय निर्वाचन भइसकेको छ, प्रदेश र सङ्घको निर्वाचन तत्काल आइरहेको छ। त्यसैले हामी यो सन्दर्भमा नयाँ साथी पार्टीले एउटा भिजन लिएर देश अब एउटा राजनीतिक उथलपुथलबाट अगाडि बढ्नुभन्दा पनि देशलाई एउटा समृद्धिको एजेन्डामा, देशलाई एउटा आर्थिक समृद्धि गरेर एउटा प्रगतिको एजेन्डामा लैजानुपर्छ भन्ने पार्टीको उद्देश्यको हिसाबमा हामीले नयाँ साथी पार्टी खोलेका हौँ। त्यसै अन्तर्गत हामी एउटा आफ्नै अभियानमा थियौँ। तपाईँहरूलाई थाहा छ, देशको 75 जिल्लामा, विदेशका झन्डै झन्डै 30वटा देशमा हाम्रो सङ्गठन आफ्नो अभियानमा पार्टी निर्माणको क्रममा लागिरहेको थियो। तर पार्टी घोषणा गरेको एक वर्षकै बिचमा हाम्रा बिचमा ठुला ठुला चुनावहरू आए। स्थानीय निर्वाचन पनि हामीले फेस गर्नु पर्यो, अब प्रदेश र सङ्घको निर्वाचन पनि हामीले फेस गर्नुपर्छ। त्यही बिचमा हाम्रो विद्यार्थी स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन पनि हामीले फेस गऱ्यौँ। एक वर्षकै पिरियडमा हामीले जुन सङ्गठनको एउटा आकार ल्यायौँ, तर हामी पुरै चाहिँ तपाईँको एक वर्षमै देशकै ठुलो पार्टी हुने भन्ने कुरा त कहीँ पनि हुँदैन। नेपाल भनेको अलिक भिन्न देश हो, भौगोलिक अवस्था, यहाँको विभिन्न जाति जनजाति सामाजिक महत्त्व धेरै भएको कारणले हामी एक वर्षमा हाम्रो पार्टी जुन एउटा अभियानमा थियो त्यही अभियान अन्तर्गत हामी गइरहेका थियौँ र यो बिचमा एउटा नयाँ ध्रुवीकरणको घटना आइपर्यो। त्यो घटनाक्रम अनुसार नयाँ साथी पार्टीको संयोजक प्लस हाम्रो एमाले अनि माओवादी केन्द्र तीन पार्टीको जुन एउटा गठबन्धन भयो, यो नेपालीको लागि, तपाईँ हामी सबै युवा साथीहरूको लागि एउटा खुसीको विषयवस्तु हो। यसमा हामी अन्यथा भन्दैनौँ। अहिले पनि म तपाईँलाई कोट गरौँ, हामी वाम गठबन्धनबाट हामी अलगेका छैनौँ, बाहिर आएका हामी छैनौँ। खालि चुनावी तालमेलमा केही कुराहरू नमिलेका हुन्। त्यसमा जसरी एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय महत्त्वका साथ देशका 5वटा प्राइम मिनिस्टरहरू बसेर जुन एउटा पत्रकार सम्मेलन गरेर विश्वभरि नै नेपालमा एउटा तपाईँको नेपाली नेताहरूले अथवा हाम्रो पार्टीहरूले, हाम्रा लिडरहरूले एउटा सन्देश दिन खोजेका थिए। बिचमा अलिकति केही कुराहरू मात्र बिग्रेको हो, जुन कुराहरू यो चुनावी तालमेलमा नयाँ साथीलाई हेर्ने दृष्टिकोण अन्य पार्टीहरूको, विशेष गरी माओवादी केन्द्रको हेर्ने दृष्टिकोण अलिक भिन्न भएको कारणले अलिकति चुनावी तालमेलमा केही कुराहरू बिग्रेको हो। अझै पुरै रूपमा क्लोज त चाहिँ भइसकेको छैन, छलफलमा नै हामी छौँ, अहिले नै हामी धेरै कुराहरू भन्न त सक्दैनौँ। तर तपाईँलाई अलिकति सानो उदाहरण दिउँ, डाक्टर बाबुराम भट्टराई गोर्खामै जन्मेको, गोर्खामै हुर्केको, गोर्खामै दुई दुई पटक चुनाव लडेर अत्याधिक चाहिँ तपाईँको भोट लिएर जितेको मान्छे, उहाँ देशको एउटा प्रधानमन्त्री, एउटा पार्टीको संयोजक, उहाँलाई नै गोर्खामा चाहिँ तपाईँ अलिकति हुन्न भन्ने किसिमका, अलिकति नयाँ साथी पार्टीलाई होच्याउने किसिमको। तपाईँलाई म सामान्य अर्को एउटा उदाहरण पनि गरौँ, तपाईँ र म कुनै एउटा कम्पनी दर्ता गर्दैछौँ भने तपाईँको कति सेयर मेरो कति सेयर भन्ने कुराहरू पनि हुन्छ। त्यसैले हाम्रो के छ भने अहिले पनि हामी वाम गठबन्धनबाट तोडेर अलग हामी आएका छैनौँ। चुनावी तालमेलको लागि राप्रपा बाहेक अरू सबै पार्टीहरूसँग हामी खुल्ला जान्छौँ भनेर हाम्रो पार्टीले निर्णय गरेको छ।
राप्रपा बाहेक।
राप्रपा बाहेक, राप्रपा नेपाल।
अब यो चाहिँ सुरेन्द्रजी, बाबुराम भट्टराई त तपाईँकै पार्टीका पूर्व नेता हुनुहुन्छ होइन, उहाँलाई चाहिँ तपाईँको पार्टी नेतृत्वले पहिला चाहिँ त्यो वाम गठबन्धन गर्ने समारोहमा स्वागत गर्यो त्यो कार्यक्रममा, अहिले चाहिँ उहाँलाई पूर्व प्रधानमन्त्री उहाँको आफ्नै क्षेत्र जो चुनाव यसअगाडि जितेर आउनुभएको थियो त्यही चुनाव नलड्न दिने खालको चाहिँ जुन उहाँको व्यक्तित्वमाथि चाहिँ प्रहार गर्ने खालको जुन काम भयो नि, त्यो त एक हिसाबले जोकर बनाउने काम भयो नि, त्यो किन यसो गर्नुभयो खासमा चाहिँ?
होइन, यो एउटा वाम एकताको एउटा महान र ऐतिहासिक कार्यभारका साथ हामी अगाडि बढ्यौँ। 2006 सालमा नेपाल कम्युनिस्ट पार्टी स्थापना भएको थियो पुष्पलालको अगुवाईमा। त्यस यता करिब 68 वर्ष बितिसकेछ र नेपालमा पछिल्लो कालखण्डमा हामीले हेऱ्यौँ भने 60% भन्दा माथि, कहिले त त्योभन्दा माथि पनि जनमत चाहिँ नेपालमा कम्युनिस्ट आन्दोलनको पक्षमा, वाम आन्दोलनको पक्षमा स्पष्ट रूपमा देखा परि नै रह्यो। र कम्युनिस्टहरूले आफ्नै ढङ्गले विभिन्न कालखण्डमा गरेका अनेकौँ खाले जनसङ्घर्षहरू, जनआन्दोलनहरू, जनयुद्धदेखि लिएर चाहिँ सबै खालका सङ्घर्षहरूको परिणामस्वरूप वास्तवमा नेपालमा गणतन्त्रको बहाली भयो, सङ्घीयताको बहाली भयो, एउटा धर्मनिरपेक्ष राष्ट्रको घोषणा भयो, समावेशी र समानुपातिक मान्यता सहितको एउटा सहभागितामूलक लोकतन्त्रको आधारशिला पनि खडा भयो र एउटा खालको नयाँ संविधान सभा मार्फत नयाँ संविधान जारी गरेर हामी एउटा नयाँ युगको मा प्रवेश गर्ने चरणमा आइपुग्यौँ। यसो गर्दै गर्दा नेपालमा थुप्रै राजनीतिक उलटपुलट त भए, अब देशको आर्थिक समृद्धिको युगतर्फ अब हाम्रो पाइला त्यतापट्टि केन्द्रित हुनु जरुरी भयो।
यसरी हेर्दाखेरि अलग अलग धारमा विभाजित रहेका कम्युनिस्टहरू निर्वाचनमा जाँदाखेरि चाहिँ एकअर्काको तानातानले गर्दा एउटाले अर्कोलाई रोक्ने, कम्युनिस्टहरूको वामपन्थीहरूको भोट ब्याङ्क एउटै हुने र माओवादीले एमालेलाई रोक्ने, एमाले माओवादीलाई रोक्ने, एमालेलाई रोक्न सकेकोमा माओवादीले खुसी मान्ने, माओवादीलाई रोक्न सकेकोमा एमाले खुसी मान्ने। परिणामत कुनै केही नगरिकन, कुनै सङ्गठन पनि नबनाइकन, कुनै राम्रो काम पनि नगरिकन, सरकारमा गएर एउटा मात्रै पनि कुनै गतिलो जनताको पक्षमा काम नगरिकन सुती सुती हाई सञ्चोले चाहिँ एक थरीले चाहिँ निरन्तर जितिरहने, सत्ताको साँचो लिइरहने, शासन व्यवस्था चलाइरहने भयो भने अर्कातर्फ वामपन्थी पार्टीहरू, कम्युनिस्ट पार्टीहरू अहोरात्र खटेको छ, सङ्गठन बनाएको छ, मेहनत गरेको छ, जनताको बिचमा गएको छ, सुकुम्बासीको बिचमा गएको छ, तल्लो वर्ग मजदुर किसानको बिचमा गएको छ, अहोरात्र खटेको छ। तर त्यो विभाजित भयो, भोट ब्याङ्क एउटै थियो तर त्यो डिभाइडेड भयो। यसले गर्दाखेरि अब नयाँ नेपाल साँच्चै बनाउने हो भने, नेपालमा आर्थिक परिवर्तनको एउटा नयाँ युग थालनी साँच्चै गर्ने हो भने नेपालका सबै धाराहरूमा छरिएर रहेका कम्युनिस्टहरूले एउटा समीक्षा गर्दै एउटै झन्डामुनि गोलबन्द भएर नयाँ नेपालको चाहिँ एउटा आधारशिला खडा गर्नुपर्ने ठाउँमा हामी पुग्यौँ। र यसैको जगमा अहिले वास्तवमा एउटा बृहत ऐतिहासिक वाम एकताको सूत्रपात भएको छ। र यसै सन्दर्भमा यहाँले जो जिज्ञासा राख्नुभएको छ, अब यो एउटा इतिहासको एउटा अपरिहार्य आवश्यकता हो, नेपाली जनताको चाहना हो। यो चाहिँ विभिन्न जनआन्दोलन, जनसङ्घर्ष, जनयुद्धदेखि लिएर अहिलेसम्म नेपालमा एउटा चाहिँ जनताको तल्लो वर्गका जनताको सुदिन ल्याउनका निम्ति जसले यो सङ्घर्षमा आफूलाई समर्पित गरे, जसले पसिना बगाए, जसले रगत बगाए, जसले आफ्नो जिन्दगी कम्युनिस्ट आन्दोलनमा समर्पित गरे, ती सबै सबै खाले मान्छेहरूको सपना साकार गर्ने बिन्दुमा आज एउटा नेतृत्वले हिम्मत गरेको छ। त्यसलाई चाहिँ सिङ्गो राष्ट्रले एउटा चाहिँ असाध्यै चाहिँ एउटा आशाको नजरले हेरेको छ, त्यसलाई स्वागत गरेको छ। हामी युवाहरूले पनि त्यसलाई जरुर स्वागत गरेका छौँ।
वाम एकताको सन्दर्भमा र त्यही सँगै आउनुभएका बाबुराम भट्टराईको सन्दर्भमा मेरो प्रश्न थियो।
हजुर हजुर, भट्टराई, अघि यहाँ शङ्करजी पूर्ववक्ता मित्रले पनि भन्नुभयो, वास्तवमा बाबुराम भट्टराई यो क्षेत्र, एउटा कुरो त म पहिला यहाँलाई क्लियर गर्न चाहन्छु कि यो देशका कुनै पनि निर्वाचन क्षेत्रहरू कसैका पेवा होइन, कसैको चाहिँ अग्राधिकार लाग्ने भन्ने त रहेन। यो कसैले दिने वा लिने प्रश्न चाहिँ होइन। यो आपसमा बसेर एउटा उचित प्रकारको एउटा जेन्टलमेन अन्डरस्ट्यान्डिङको आधारमा विभाजन गर्न म होइन यो
तर अब बाबुराम भट्टराईले गोर्खा 2 म चुनाव लड्छु भनेर भन्दा न्यायसङ्गत हो नि होइन र?
होइन होइन।
किनभने उहाँ त्यहीँबाट लडिराख्नु भएको छ होइन।
अहिले मलाई लाग्छ नि काठमाडौँ के अरे चाहिँ यो 165वटा निर्वाचन क्षेत्रमध्ये मलाई लाग्छ आजको मितिसम्म कुनै पनि निर्वाचन क्षेत्रमा फाइनल निर्णय गठबन्धनको तर्फबाट भइसकेको छैन, नम्बर एक कुरा। नम्बर दुई कुरा चाहिँ यो बाबुराम भट्टराई जो योभन्दा अगाडि पनि गोर्खाबाट निर्वाचित सभासद हुनुहुन्थ्यो, सांसद हुनुहुन्थ्यो, गोर्खाको क्षेत्र नम्बर 1बाट निर्वाचित उहाँ हुनुहुन्थ्यो र गोर्खाको क्षेत्र नम्बर 1बाट योभन्दा अगाडि निर्वाचित सांसद हुनुको नाताले गोर्खामा अहिले दुईटा क्षेत्र थिए र यसमा यद्यपि छलफल जारी नै थियो होइन, र गोर्खाको क्षेत्र नम्बर 1बाट उहाँ योभन्दा अगाडि निर्वाचित भएकोले उहाँले गोर्खाको क्षेत्र नम्बर 1बाटै चाहिँ उड्दाखेरि आकाशै खस्ने, धरती भाँसिने यस्तो केही हुनेवाला थियो जस्तो मलाई लाग्दैन। किनकि बाबुराम भट्टराई जतिको नेता अथवा यो मुलुकका सबै शीर्ष नेताहरू, पूर्व प्रधानमन्त्री भइसकेका नेताहरू, मलाई लाग्छ आजको दिनमा कुनै एउटा जिल्लाको मात्रै, कुनै एउटा निर्वाचन क्षेत्रको मात्रै चाहिँ नेता हो भन्ने मलाई लाग्दैन। यस हिसाबले त्यही गोर्खा जिल्लामा यहाँले अलिकति अब विषय त्यतापट्टि ठोकिएला, हाम्रो पार्टीको वरिष्ठ नेता आदरणीय नारायण काजी श्रेष्ठ प्रकाश पनि गोर्खा जिल्लाकै नेता हो होइन। यसो एउटा दुईटा क्षेत्र थिए, हिजो बाबुराम भट्टराई क्षेत्र नम्बर 1बाटै उठ्नु भएको थियो र आफ्नो घर पनि त्यहाँ भएकोले चाहिँ नारायण काजी श्रेष्ठले क्षेत्र नम्बर 2मा चाहिँ पार्टीको सिफारिस त्यस ढङ्गले आएको थियो र त्यो छलफल जारी नै थियो। मलाई लाग्छ यो नारायण काजी श्रेष्ठ र बाबुराम भट्टराईसँग सम्बन्धित मात्रै मामिला छैन। मैले नेताहरूको छलफल सुन्दै जाँदाखेरि चाहिँ एउटा आधार त चाहियो, एमाले र माओवादीको बिचमा पनि त सिट विभाजन गर्नलाई त 60-40को कुरा गरेको छ, कहाँ 60 हुने कहाँ 40 हुने होइन, कुन क्षेत्रमा कसलाई दिँदा बढी वैज्ञानिक हुन्छ। गठबन्धन गर्दा गर्दै पनि कतिपय ठाउँमा परिणाम गुम्यो भने होइन, त्यो गठबन्धनको पक्षमा त्यो आएन भने त्यसलाई कसरी म्यानेज गर्ने, ओभरअल रूपमा मिलाउने कुरा हो। मलाई लाग्छ यो यसमा माओवादी र चाहिँ नयाँ शक्तिको मात्रै कुराकानी पनि छैन। गएको स्थानीय निर्वाचनको चाहिँ पनि रेकर्ड 70 सालको संविधान सभाकोलाई पनि एउटा हेर्ने र गएको स्थानीय निर्वाचनको चाहिँ मतलाई पनि हेर्ने भन्ने एउटा जेन्टलमेन एउटा नर्म्स पनि बनाएको थियो। यसरी हेर्दाखेरि नयाँ शक्तिले अस्ति भर्खरको चाहिँ स्थानीय निर्वाचनको क्रममा मैले यसलाई अन्यथा अर्थ नलागोस्, देशभरि 70,000को एराउन्डमा चाहिँ उहाँहरूले स्थानीय निर्वाचनमा मत प्राप्त गर्नुभएको रहेछ। अहिलेको यो नयाँ चाहिँ संसदको कुरा गर्ने हुँदा सिट सङ्ख्या घटेको छ, एउटा समानुपातिकबाट सांसद बन्नको लागि झन्डै झन्डै 1 लाख पछि अब यद्यपि मत कति खस्छ त्यसको आधारमा होला, त्यो केही माइनस होला प्लस त नहोला, झन्डै झन्डै त्यति चाहिँदो रहेछ एक सिटको निम्ति। त्यसैले गर्दाखेरि एउटा गोर्खाको एउटा निर्वाचन क्षेत्रको सवालले मात्रै यो परिघटना आएको जस्तो मलाई लाग्दैन। यो ओभरअल प्याकेजमै कुराकानीहरू मिल्न नसक्दा भएको हो कि भन्ने मलाई लाग्छ।
ए भने चाहिँ उहाँभित्र के अरू षड्यन्त्र छ भन्नु खोज्नु भएको तपाईँले बाबुराम भट्टराई आउनु र जानुमा?
होइन, एउटा कुरा मान्छेलाई अहिले रहस्य चाहिँ कस्तो भने उहाँ रहस्यमय ढङ्गले आउनुभयो र उहाँ रहस्यमय ढङ्गले जानुभयो भन्ने एउटा जिज्ञासा पनि बजारमा छ।
फेरि म आउँछु ऐन महर्जी, अब जस्तो यो वाम एकताको जुन कुरा छ नि, वास्तवमा भन्ने हो भने अब माओवादी पार्टीको चाहिँ उसको केन्द्रीय कार्य समिति, उसको अरू त्यो जिल्ला कमिटीका संरचनाहरूले भारी भरकम छन्, कति हजार सदस्य 2000 सदस्य त्यो छ होइन।
हजुर,
तपाईँहरूको पार्टी पनि अब 101 नेतै नेताले भरिएको पार्टी छ। अब यो जुन अहिलेको जुन चुनावी तालमेल छ त्यस पछाडि पार्टी एकता जुन अब त्यो त अब युवाहरूका लागि अथवा मुलुकका लागि राम्रो त हो, त्यो त अब यस अगाडि पनि मुलुकका लागि राम्रो छ भन्ने कुरा कुनै पनि पार्टीले नसोचेको नबुझेको चाहिँ होइन, तर पनि अलग अलग दोकान थापेर बसिरहे। अब अहिले जुन एउटै बनाउने, अब हामी एउटा सुपर मार्केट बनाउँछौँ भनेर लाग्नु भएको छ नि, त्यो हुनेमा कतिको आशावादी हुनुहुन्छ तपाईँ र अहिलेको यो तालमेल कसरी म्यानेज गर्ने कुरा छ?
म चाहिँ एकदमै आशावादी छु, म चाहिँ आशावादी मान्छे पनि होइन। यो तालमेल हुँदै एकताको प्रक्रियासम्म यो अभियान, यो प्रक्रिया अगाडि बढ्छ भन्ने कुरामा म चाहिँ विश्वस्त छु। यसका निमित्त दुई तिनवटा आधार म तपाईँलाई पेस गर्न चाहन्छु। पहिलो कुरा त नेपाली जनताले र हामी सबै जो कम्युनिस्ट आन्दोलनप्रति विश्वास गर्छन्, मैले अघि पनि भनिहालेँ, यो ऐतिहासिक आवश्यकता हो, यो मुलुकको समृद्धिका निमित्त यो मुलुकको चाहिँ आवश्यकता हो। त्यसैले यसलाई स्वाभाविक रूपमा आम जनताले, जसले यो देशलाई माया गर्छन्, जसले विकासका पक्षमा चाहिँ आफूलाई चाहिँ उभ्याउँछन्, समृद्धिका पक्षमा आफूलाई उभ्याउँछन्, ती सबैले यसलाई स्वागत गरिरहेकै छन्। त्यसैले यो तालमेलले मलाई विश्वास छ कम्तीमा पनि दुई तिहाई बहुमत यो चुनावबाट ल्याउँछ होइन। चाहे प्रदेश सभामा होस् चाहे प्रतिनिधि सभामा 60-40 को गठबन्धन भनेको छ, त्यो पनि 60-40 पनि यो चाहिँ माओवादी र एमाले मात्र जाने भनेको छैन होइन। वामपन्थी दलहरू अथवा राष्ट्रियताका पक्षमा उभिने, समृद्धिका पक्षमा उभिने होइन, विकासका पक्षमा उभिने होइन, प्रगतिशील दलहरूको लोकतान्त्रिक वाम गठबन्धन, तपाईँलाई म प्रश्न पार्न फेरि यो वाम गठबन्धन मात्र होइन, वाम गठबन्धन एउटा, लोकतान्त्रिक गठबन्धन अर्को जस्तो होइन। त्यसो के हो, वाम प्रगतिशील लोकतान्त्रिक गठबन्धन के वामपन्थी चाहिँ दलहरू हामी लोकतन्त्रवादी होइनौँ?
प्रगतिशील गठबन्धन, ए
यहाँ त कस्तो पार्न खोजिरहेको छ जबरजस्त भन्दा वामपन्थीहरू भने चाहिँ लोकतान्त्रिक होइन, लोकतान्त्रिक गठबन्धन चाहिँ एउटा, वामपन्थी गठबन्धन चाहिँ अर्को भन्ने खालको पार्न खोजिएको छ होइन।
त्यसमा म आउनेछु, म त्यसमा आउनेछु, हो त्यो आशंकाका बारेमा म फेरि तपाईँसँग आउनेछु।
त्यसमा फेरि पनि छलफल गरौँ। यो गठबन्धन चाहिँ तपाईँकोले दुई तिहाई बहुमत कम्तीमा ल्याउँछ। यो चाहिँ अहिलेको सिट विभाजनका सन्दर्भमा 60-40 जुन भनिएको छ, हाम्रो पार्टीका अध्यक्ष केपी ओलीले पनि प्रश्न पार्नुभएको छ, कमरेड प्रचण्डले पनि प्रश्न पार्नुभएको छ, नेकपा माओवादी केन्द्रका अध्यक्षले, कि अरू सबै जति दलहरू आउँछन् अथवा स्वतन्त्र व्यक्तिहरू आउँछन् उहाँहरूलाई दिएर उहाँहरूलाई चाहिँ समायोजन गरेर बाँकी रहेको सिटमा माओवादी केन्द्र र एमाले 60-40 गर्ने भनेको होइन। यो कुरा चाहिँ अहिले कार्यदल बनिरहेको छ, तपाईँलाई थाहा छ। नेकपा एमालेका महासचिव ईश्वर पोखरेलको संयोजकत्वमा 7 सदस्य थियो, अहिले 6 सदस्य भएको छ। त्यो कार्यदलले एकदम बृहत्तर गतिमा चाहिँ त्यसले होमवर्क गरिरहेको छ। चाँडै मलाई लाग्छ आज या भोलिमा त्यो टुङ्गिन्छ होला भन्ने मलाई लाग्छ। त्यसले चाहिँ 60-40 को कुन दल कहाँबाट कुन दलको चाहिँ कुन सिटबाट लड्ने भन्ने टुङ्ग्याउँछ र मलाई के विश्वास छ त भन्दा चाँडै यो चाहिँ टुङ्गिन्छ र यसबाट एउटा चाहिँ सकारात्मक चाहिँ तपाईँको परिणाम आउँछ। कम्तीमा मैले आउँदैछु दुई तिहाई बहुमत यसले ल्याउँछ।
म जोड्न मात्रै चाहेको, तपाईँ जोड्नु होला।
त्यस
जस्तो तपाईँ जति सकारात्मक हुनुहुन्छ नि, अब यो परिणामले अथवा व्यवहारले चाहिँ के देखाइराखेको छ भने गठबन्धनले सामान्य प्रारूप नलिँदै गठबन्धनको एउटा हिस्सेदार होइन, अब नयाँ शक्ति पार्टी चाहिँ त्यसबाट अलग हुन लागेको हो कि भन्ने छलफलहरू आरम्भ भएको छन्।
हजुर
यो खालि माओवादी केन्द्र र त्यो गोर्खा जिल्लाको सन्दर्भमा चाहिँ माओवादीको सङ्गठन अलिक बलियो र नयाँ शक्तिको बाबुराम भट्टराई पहिला माओवादीकै नेता हुनुहुन्थ्यो, उहाँले चाहिँ जितेर आइरहेको क्षेत्र भएर माओवादी र नयाँ शक्तिसँग सम्बन्धित भयो। तर अब यति ठुलो चाहिँ पूर्व प्रधानमन्त्रीहरू राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलको पहिचान बनाइसकेका नेताहरू बिच भएको अन्डरस्ट्यान्डिङलाई यसरी चाहिँ यो अहिले जुन छताछुल्लो भएको छ, बाबुराम भट्टराई बाहिर छन्, हेर्दा अहिले सङ्ख्यात्मक रूपबाट सानो भयो भने म्यासेज त त्यसले ठुलो जान्छ। त त्यो रोक्ने अथवा त्यसलाई मिलाउने दायित्व खालि माओवादी र नयाँ शक्तिको कुरा मात्र त्यो होइन, यो त तपाईँको पार्टीको पनि हो नि, तपाईँको पार्टीको अध्यक्षको पनि हो नि, होइन र?
एमालेको पनि हो।
किन भएन त यो?
म त्यहाँ आउँदै थिएँ। त्यो पनि एउटा महत्त्वपूर्ण प्रश्न त छँदै नै छ होइन। त्यो सँगसँगै अब यो चाहिँ एकदमै गम्भीर कुरा हो र यसो हुनु हुँदैन, यो दुःखद कुरा हो। एकै दिनमा चाहिँ सबै चाहिँ यो तालमेलको प्रक्रियामा सामेल भइहाल्ने, एकै दिनमा चाहिँ अर्कै दिनमा चाहिँ फेरि रहस्यमय ढङ्गले
यो लेभलको म्याच्योर्ड मान्छेहरूले
रहस्यमय ढङ्गले चाहिँ केही जनतालाई थाहै नदिकन फेरि चाहिँ अलग हुने यो कुरा चाहिँ यतिको चाहिँ राजनीतिक दलको यतिको नेतृत्वबाट हुनु हुँदैन, जनताले यो चाहिँ रुचाइराखेका छैनन्। र यसका सन्दर्भमा मैले यति भन्न सक्छु, अहिले यो हाम्रो तहमा पनि छैन कि यसका सन्दर्भमा बृहत्तर ढङ्गले शीर्ष नेतृत्वका बिचमा छलफल गर्नुपर्छ र यसलाई जगाउनुपर्छ।
ऐनजी, मैले जान्न खोजेको चाहिँ तपाईँले जुन एउटा सकारात्मक, यसले चाहिँ एउटा सकारात्मक सङ्केत दिइरहेछ, सन्देश दिइरहेछ, मुलुक समृद्धिको बाटोमा अगाडि बढ्छ, अलग अलग विभाजित भएका भोटहरू एउटै ठाउँमा खस्नेछन्, जसले दुई तिहाई ल्याउँछु भनेर भन्नुभएको छ नि, त्यसमध्येको एउटा महत्त्वपूर्ण नेता जो रहस्यमय ढङ्गले भनेर तपाईँले सङ्केत बाबुराम भट्टराईतिर गर्नुभयो, रहस्यमय त अब यसकारण कि किनभने जसले चाहिँ त्यो गठबन्धनलाई टिकाइराख्ने अथवा त्यसलाई चाहिँ ओजपूर्ण बनाउने, त्यसलाई चाहिँ न्यायसङ्गत बनाउने दायित्व बाबुराम भट्टराईको मात्रै होइन नि, केपी ओली प्रचण्डको पनि त यो हो नि, होइन र?
हो, मैले त्यही भन्दैछु, हो त्यो सबै नेताहरूको हो, हामीहरू पनि हो, इभन हाम्रो पनि हो।
हो त,
त्यसका लागि सकारात्मक दबाब सिर्जना गर्ने, यो वाम लोकतान्त्रिक गठबन्धनलाई चाहिँ दिगो बनाउनुपर्छ, यसलाई चाहिँ सशक्त ढङ्गले अगाडि बढाउनुपर्छ भनेर लाग्यो भने चाहिँ आम चाहिँ जो कम्युनिस्ट कार्यकर्ताहरू छन् अथवा यो वाम लोकतान्त्रिक गठबन्धनका पक्षधरहरू छन्, सबैको दायित्वभित्रै पर्दछ। मैले अघि यति भने नि, यसलाई मैले धेरै चर्चा गर्दिनँ, मैले दुईटा शब्दमा यसलाई टुङ्ग्याउँछु। पहिलो कुरा यो दुःखद कुरा हो, यदि बाबुराम भट्टराई अथवा नयाँ शक्ति पार्टी यो गठबन्धनबाट बाहिरिरहेछ भने यो दुःखद कुरा हो र यसलाई रोक्नका लागि सबैले आफ्नो ठाउँबाट पहल गर्नुपर्छ र सशक्त ढङ्गले अगाडि बढ्नुपर्छ। मैले यति यसका सन्दर्भमा भने, मैले अघि कुरा कम्प्लिट गर्दैछु। त्यसपछि दोस्रो कुरा के हो त भने यो कुरा किन एकताको प्रक्रियासम्म पुग्छ त भने यो समयको आवश्यकता, इतिहासको आवश्यकता त छँदै नै छ। दोस्रो कुरा राजनीतिमा इमान्दारिताको कुरा आउँछ। तपाईँलाई एउटा सन्दर्भमा भनौँ, राजनीतिमा कहिलेकाहीँ भद्र सहमतिका सन्दर्भमा चर्चा चल्ने गर्छ है। भद्र सहमति हो नि, भद्र सहमतिमा किन अडेन भन्छन्। भद्र सहमति भनेको कस्तो हो भने एउटा बन्द कोठामा दुईजनाका बिचमा कुनै पनि लिखित हुँदैन, कुनै पनि त्यो सैद्धान्तिक पनि हुन पनि सक्छ, नहुन पनि सक्छ, तर दुईजनाका बिचमा यसो गरौँला नि त, यसो गरिसकेपछि यसो गरौँला नि त भन्ने एउटा म्युचुअल अन्डरस्ट्यान्डिङ हो, अलिखित कुरा हो। त्यो कुरामा त कहिलेकाहीँ चाहिँ अडेन भने, त्यो कुरालाई त कार्यान्वयन गरिएन भने कति धेरै प्रश्न उठ्ने गर्छन् त्यो नेतृत्वमाथि, त्यो पार्टीमाथि, त्यो चाहिँ आन्दोलनमाथि कति धेरै प्रश्न उठ्ने गर्छन् र जनताले औँला ठडाउने गर्छन्। भने यो जुन गठबन्धन गरिएको छ यो त तपाईँको चाहिँ लिखित गरिएको छ 6 बुँदे सबैभन्दा पहिला त एक। दोस्रो कुरा लिखित गरेर यत्तिकै चाहिँ मिडियालाई अथवा चाहिँ यत्तिकै बाहिर फालेको होइन नि, तिनै दलका चाहिँ करिब 5 जना पूर्व प्रधानमन्त्रीहरू सहितको उपस्थितिमा, सबै दलका चाहिँ शीर्ष नेताहरूको उपस्थितिमा, राष्ट्रिय सभागृहमा है दुनियाँलाई चाहिँ देखाउने गरी नेताहरूले भाषण गरेका छन् र हामी अब एक भयौँ, अहिले चाहिँ हामी गठबन्धन गर्छौँ, तालमेल गर्छौँ चुनावी, यो चुनावी तालमेलबाट दुई तिहाई बहुमत ल्याउँछौँ र त्यसपछि हामी एकताको प्रक्रियामा अगाडि बढ्छौँ भनेर घोषणा गर्नुभयो। यदि भोलि चाहिँ एकता भएन भने त्यसपछि प्रश्नहरू उठ्छन् कि उठ्दैन?
पक्कै पनि
उठ्छन्। त्यसैले पनि नेताहरू आज सबै नेता कार्यकर्ताहरू नैतिक बन्धनमा छन्। दोस्रो कुरा यो। तेस्रो कुरा के हो त भने त्यसपछि जब निर्वाचनबाट सकारात्मक परिणाम आइसकेपछि हो यो वास्तवमा चाहिँ भेडा भेडातिर बाख्रा बाख्रातिर भन्छन् होइन, यो स्वाभाविक थियो, यो नेचुरल थियो।
हो,
त्यस कारणले अब अझ चाहिँ थप चाहिँ होइन अझ त्यही चाहिँ तपाईँले एकतामा पनि के अरे त्यो एकता त्यो चाहिँ पत्रकार सम्मेलनमा पनि त्यहाँ नेताहरूले तिनैजना नेताले एउटा कुरा भन्नुभएको छ, प्रत्यक्ष निर्वाचित कार्यकारी होइन, प्रत्यक्ष निर्वाचित कार्यकारी, त्यो प्रत्यक्ष निर्वाचित कार्यकारीका माध्यमबाट मात्रै राजनीतिक स्थायित्व हुन्छ होइन।
दुई तिहाई ल्यायो भने त्यो तपाईँहरू त्यतातिर जाने भन्ने कुरा छ।
हो त्यो भनेको चाहिँ दुई तिहाई चाहिँ बहुमतका माध्यमबाट मात्रै ल्याउन सकिन्छ भन्ने कुरा। तर अहिले चाहिँ केही साथीहरूले अथवा खास गरी नेपाली काङ्ग्रेसले चाहिँ के भन्दैछ, दुई तिहाईको कुरा गर्ने बित्तिकै चाहिँ अधिनायकवाद ल्याउन थाल्यो, अधिनायकवाद ल्याउन थाल्यो भनेर चाहिँ हुइजा पिटिरहेको छ होइन, यो गलत कुरा हो।
म त्योमा आउँछु फेरि। ल शङ्करजी कहाँ आएँ म? शङ्करजी, जस्तो अब तपाईँको पार्टीको जो संयोजक हुनुहुन्छ, एक हिसाबले भन्ने हो भने यो यत्रो ठुलो गठबन्धनमा आफ्नो चाहिँ राजनीतिक भविष्यको निर्णय लिनु पूर्व खालि आफ्नो मात्रै होइन, उहाँसँग जोडिएका तपाईँ जस्ता थुप्रै चाहिँ हजारौँ हजार नेता कार्यकर्ताहरूको तपाईँको राजनीतिक भविष्य अथवा देशकै राजनीतिक भविष्य, किन पार्टी त देशकै लागि खोल्या भनेर भनिन्छ, त्यत्रो चाहिँ जिम्मा लिएर हिँडिरहेको मान्छेले चाहिँ के के विषयमा लेनादेना हो अथवा त्यो खालको एउटा मेच्योर्डनेस नदेखाइकन किन आउनुभयो र किन जानुभयो भन्ने पनि चाहिँ तपाईँको चाहिँ नखुल्ने गरिकन यति चाहिँ हल्का खालको निर्णय जुन देखिया छ त्यसलाई चाहिँ कसरी लिनुभएको छ, त्यस्तो किन आइपर्यो त्यो अहिले चाहिँ, अहिले अब त्यो फेरि त्यो गठबन्धन तपाईँले अघि हामी छोडिसकेका छैनौँ त भन्नुभयो, तर पछिल्लो पटक के चाहिँ छापाहरूमा अथवा मिडियाहरूमा के सार्वजनिक भयो भने तपाईँको पार्टीका संयोजक चाहिँ अब नेपाली काङ्ग्रेससँग गठबन्धन गरेर चुनावी तालमेल गर्ने भन्ने कुरो बाहिर सार्वजनिक भएको छ। यो कहाँ पुग्यो, सत्य कुरा के हो खास, किन यसरी किन बाहिरिनु पर्ने परिस्थिति आउँदैछ?
सबैभन्दा पहिला त हामी जुन युवाहरू छौँ, विशेष गरी म युवाकै तर्फबाट भन्न चाहन्छु, किनभने हामी 30-35 वर्षकै युवा साथीहरू छौँ है।
तपाईँहरू एउटै हो, हामी एउटै
त्यसैले हामी युवाहरूले के हो भने अब चाहिँ 15-20 वर्ष पछाडि हाम्रो मुलुक कस्तो बन्छ भन्ने कुरा मुख्य प्रश्न हो होइन।
उमेर समूह छ हाम्रो।
अझ पनि फेरि हामी राजनीतिकै नाममा आन्दोलन गर्दै, लफडा गर्दै, ढुङ्गामुढा हान्दै होइन, नेपाल बन्द गर्दै तोडफोड गर्दै अगाडि बढ्ने कि देशलाई एउटा समृद्धितिर लिने भन्ने कुरा हो।
त्यसमा त तिनैजना तपाईँहरू एकमत हुनुहुन्छ,
एकमत छौँ हामी। त्यसैले नयाँ शक्तिले के गरेको थियो भने देशको समृद्धिको नारा नै नयाँ शक्तिले उठाएको थियो है। अहिले अन्य काङ्ग्रेस पार्टी, एमाले पार्टी र अन्य पार्टीहरूले पनि उठाइरहेका छन्, त्यसमा हामी खुसी छौँ। सारा नेपालीहरू खुसी हुनुपर्ने आवश्यकता पनि देखिन्छ, किनकि नयाँ शक्तिले त्यसको त एउटा सुरुवात त गरिदियो, तर सानो शक्ति हामी चाहिँ थियौँ, राजनीतिकमा चाहिँ ठुलो शक्ति नभएर आफ्ना एजेन्डाहरू पनि लागू गर्न सकिन्न। त्यसैले यो वाम गठबन्धन भइसकेपछि हामी एउटा धेरै ठुलो नेपालको एउटा शक्ति हुन्छु भन्ने थियौँ, किनकि नेपालमा धेरै पसल थापे जस्तै अघि तपाईँले भन्नुभयो, पसल थापे जस्तै नेपालमा धेरै पार्टीहरूको आवश्यकता पनि छैन। त्यसैले हामी युवाहरूले आवाज उठाउनु पर्ने के छ भने अमेरिकामा भए जस्तै नेपालमा पनि हामी दुई तिनवटा पार्टी मात्रै पनि हुन सक्छौँ है। हामी कहाँ अब एउटा डेमोक्रेटिक शक्ति होला, एउटा लेफ्टिस्ट शक्ति होला होइन। त्यसैले एउटा सत्तापक्ष होला, अर्को प्रतिपक्ष होला। त्यसैले हामी यी शक्तिहरू भयो भने हामी देशमा चाहिँ एक प्रकारको समृद्धि देशमा अगाडि लैजानको लागि, देशलाई आर्थिक विकासमा अगाडि लैजानको लागि, स्थायित्व दिनको लागि हाम्रो पार्टीको सुरुदेखिको नै एजेन्डा के थियो भने देशमा कार्यकारी व्यवस्था हुनुपर्छ भन्ने हाम्रो पहिलो माग हो।
स्थायित्व दिन सक्छौँ भन्ने कुरा।
अझै पनि म तपाईँहरूलाई अलिक क्लियर कुरा गरौँ, यहाँ कुनै साथीभाइको कुरा काट्ने र कुनै पार्टीको कुरा काट्नुभन्दा पनि अझै पनि कार्यकारी व्यवस्थामा आउनुपर्छ, कार्यकारी प्रमुखको व्यवस्थामा आउनुपर्छ भनेर एमाले पार्टी चाहिँ तयार भएको हामीले कहीँ पनि सुनेका छैनौँ होइन।
एमाले पार्टी तयार छ।
कार्यकारी चाहिँ तपाईँको राष्ट्रपति र
जस्तो कार्यकारी राष्ट्रपति भन्दा नि उसको चाहिँ विधानमा के छ कि उसको घोषणापत्रमा चाहिँ कार्यकारी प्रधानमन्त्री छ, यो या त्यो ढङ्गले तपाईँहरू तिनटै पार्टी चाहिँ कार्यकारीमा जाने कुरा छ। अब राष्ट्रपति तपाईँहरू दुईजनाको छ, उहाँहरूको चाहिँ प्रधानमन्त्री भन्ने छ।
ठिक हो, तपाईँले भनेको ठिक हो। पहिला पनि
अहिलेको यसको साझा एजेन्डा भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी भन्ने, प्रत्यक्ष निर्वाचित कार्यकारी भनेको प्रधानमन्त्री हो,
काङ्ग्रेस बाहेक हो। अब त्यो प्रधानमन्त्री पनि हुन सक्ने भयो, राष्ट्रपति पनि हुन सक्ने भयो।
यहाँ सवाल के हो भने महर्जी,
प्रधानमन्त्री हो त्यो अहिले भनेको चाहिँ। किन भन्दा संविधान त
ठिक छ।
पहिला पनि चाहिँ माओवादीले यो एजेन्डा उठाएकै हो, बिचमा ब्रेक गरेकै हो। एमाले पनि यो एजेन्डा उठाएकै हो, बिचमा ब्रेक गरेकै हो। हामी नयाँ शक्ति पार्टीले निरन्तर हाम्रा मुख्य एजेन्डाहरू नै हुन् देशलाई एउटा आर्थिक समृद्धिमा लैजाने, देशमा एउटा स्थायित्व दिनको लागि कार्यकारी प्रमुखको व्यवस्था गर्ने, त्यो राष्ट्रपति पनि होला अथवा प्रधानमन्त्री पनि होला। हामीले त कार्यकारी राष्ट्रपति नै भनेका छौँ, तर सबै पार्टीहरूको एउटा साझा मुद्दामा आउँदाखेरि जे पनि हुनसक्छ।
हो,
त्यसमा मेरै गोरुको बाह्र टक्का भन्ने पक्षमा नयाँ शक्ति छैन। विशेष गरी अहिलेको जुन गठबन्धन थियो, यो गठबन्धनले संसारभरि छरिएर रहेका नेपालीहरू एउटा उत्साहित रूपमा अगाडि बढेका थिए।
कम्तीमा लेफ्टतिर मत राख्नेहरूलाई।
हामी पनि त्यो पत्रकार सम्मेलनमा तपाईँ हामीहरू नै थियौँ। कति उत्साहजनक त्यो हल थियो, विश्वभरि अन्य राष्ट्रका मिडियाहरूले पनि हाम्रो त्यो चाहिँ न्युजलाई कति चाहिँ म्यासेज दिएका थिए, विभिन्न देशका मिडियाहरूले पनि त्यो कुराहरू चाहिँ तपाईँको हाइलाइट गरेका थिए। तर बिचमा के भइदियो भने जुन अब तिनटै पार्टी भनिसकेपछि तिनटै पार्टीको स्वामित्वको कुरा हुन्छ, जुन नयाँ शक्ति पार्टीलाई गर्ने व्यवहार अलिकति फरक देखियो। जुन नयाँ शक्ति पार्टीलाई अब सँगैसँगै लैजानु पर्ने दायित्व दुईटा मुख्य पार्टीहरूको हो, उहाँहरूकोमा अलिकति कमी देखियो कि भन्ने महसुस भयो। अब हामी जुन एउटा एजेन्डासहित अगाडि बढिरहेका छौँ, एउटा छलफलसहित अगाडि बढिरहेका छौँ, तर हाम्रा एजेन्डाहरूप्रति पनि ध्यान नदिने र हाम्रो पार्टीको महत्त्वलाई पनि ध्यान नदिने। अघि चाहिँ सुरेनजीले भन्नुभयो, म व्यक्ति व्यक्ति पिस पिस कुरामा त आउँदैन, यो रहस्यमय चाहिँ तपाईँकोमा बाबुरामजी आउनुभयो, रहस्यमय तरिकाले जानुभयो भन्नुभएको छ। बाबुराम भट्टराईजी यति जिम्मेवारी हुनुहुन्छ, हाम्रो पार्टी यति जिम्मेवार छ, हामी अहिले पनि वाम गठबन्धनबाट हामी अलग भएका छैनौँ, हामी वाम गठबन्धनमा रहिराख्ने भनेका छौँ। हामीले कहीँ पनि निर्णय चाहिँ गरेका छैनौँ, हाम्रो केन्द्रीय कमिटीमा निर्णय भएको छैन, बाहिर पनि हामीले बोलेका छैनौँ, विभिन्न मिडियाहरूले केही कुराहरू लेखिदिएका छन्। हामी वाम गठबन्धनमा भइराख्ने, छलफल अगाडि बढिराख्ने, खालि चुनावी तालमेल एमाले र माओवादीले यदि हामीलाई डोमिनेट गर्ने कन्डिसन हो भने हामी सबैसँग खुल्ला राख्ने, लोकल लेभलमा जहाँ जहाँ तालमेल हुन्छ, जस्तै काङ्ग्रेससँग पनि हाम्रो तालमेलको कुरामा कुनै फाइनलाइज चाहिँ भएको छैन। गोर्खामा चाहिँ भएको छ, अलिअलि सल्लाह भएको छ। गोर्खामा बाबुरामजीलाई तपाईँको काङ्ग्रेसले छाड्ने, क्षेत्र नम्बर 2 मा 1 मा चाहिँ काङ्ग्रेसलाई नयाँ शक्तिले छाड्ने चाहिँ छलफल मोटामोटी त्यो टुङ्गेको छ भन्ने मेरो जानकारीमा छ।
अब पार्टीका संयोजक नै काङ्ग्रेससँग तालमेल गरेर अगाडि बढिसकेपछि वाम गठबन्धनबाट अलग भएको छैनौँ भन्ने कुरा कसरी भयो त शङ्करजी?
होइन, वाम गठबन्धनबाट अलग हुने कुरा र चुनावी तालमेल गर्ने कुरा अलिक फरक छ होइन। हामी वेट एन्ड सीको पर्खाइमा छौँ। अझ पनि हामी के भन्न चाहन्छौँ भने एमाले र माओवादीले नयाँ शक्तिलाई पुरै बाइमाइनस गर्ने काम, बाइपास गर्ने काम नगरोस् भन्ने हामी चाहन्छौँ। विश्वभरिका नेपाली जनताहरूको माग पनि त्यही छ, जसले अग्रगामी चाहन्छन्, जसले यो देशलाई प्रगतिमा लैजान चाहन्छन्, उहाँहरूको माग पनि के छ भने नेपालमा भएका जति पनि वाम लोकतान्त्रिक शक्तिहरू छन् ती सबै शक्तिहरू एकजुट भएर जाउन् भन्ने अहिले मलाई लाग्छ सबै नेपालीहरूको माग त्यही नै छ। त्यसैले यो मागलाई त विशेष गरी एमाले र माओवादीले ध्यान दिनु पर्यो। एमाले र माओवादीले हामीलाई ध्यान नदिने
ए भने चाहिँ खास गरी गोर्खा क्षेत्र नम्बर 2 को सिट चाहिँ बाबुराम भट्टराईलाई छोड्न नचाहेका कारणले गर्दा बाबुराम भट्टराई आफ्नो सिट मात्रै सुरक्षित गर्न कम्तीमा तालमेल अरूसँग गर्न खोजिराख्नु भएको छ।
त्यति मात्र कारण होइन, त्यो एउटा सहायक कारण हुनसक्छ, त्यहाँ धेरै ठुला कारणहरू छन्। तपाईँलाई म भनौँ, जस्तै चाहिँ विभिन्न तिनवटा पार्टीबिच छलफल हुँदाखेरि पनि नयाँ शक्ति पार्टीलाई छलफलमा नबोलाउने, कार्यदलमा पनि नयाँ शक्ति पार्टीलाई अलिकति डोमिनेट गर्ने टाइपको, हाम्रो तर्फबाट हामीले गङ्गा श्रेष्ठलाई पठाएका थियौँ सुरुमा, हाम्रो पार्टीको केन्द्रीय कार्यकारिणी सदस्य, अब त्यहाँ उहाँलाई पनि अलिकति त्यस्तो टाइपको गर्ने व्यवहार, नयाँ शक्तिलाई पनि कार्यदलमा राख्ने हो र भन्ने टाइपको बिहेभ, अनि कार्यकारी अब जुन प्रमुखको कुरा छ त्यसमा पनि अलिकति ढुलमुलको अवस्था देखिने लगायत विभिन्न कारणहरू छन्। गोर्खाको एउटा सहायक कारण हो डाक्टर बाबुराम भट्टराई 75 जिल्लामा जहाँ गए पनि चुनाव लड्न सक्नुहुन्छ, उहाँ चाहिँ जित्न पनि सक्नुहुन्छ। अहिलेसम्म उहाँले चुनाव हारेको रेकर्ड पनि छैन, तपाईँहरूलाई थाहै छ, उहाँको व्यक्तित्व त्यति माथि छ, त्यसैले मैले उहाँको यहाँ धेरै प्रशंसा गरेर राख्न पनि जरुरी छैन। खालि गोर्खाको कारण नभएर अहिले दुईटा पार्टीले नयाँ साथी पार्टीप्रति गरेको रवैयाको कारण हामी अलिकति हचेका हौँ। फेरि पनि म तपाईँहरूलाई क्लियर पार्न चाहन्छु, वाम गठबन्धनबाट हामी अलग भएका छैनौँ, चुनावी तालमेलमा हामी सबैसँग खुल्ला रहने भनेर हामी निर्णय चाहिँ गरिसकेका छौँ।
सुरेन्द्र बस्नेतजी,
महेन्द्रजी, सुरेन्द्रजीसँग आउनुभन्दा पहिला म अलिकति थप्छु यसमा। पोलिटिक्समा मोरल हुनुपर्छ होइन, पोलिटिक्समा इमान्दारिता हुनुपर्छ, विश्वास हुनुपर्छ। अझ कम्युनिस्ट पोलिटिक्स, अझ होइन प्रोग्रेसिभ पोलिटिक्समा त यो सबैभन्दा महत्त्वपूर्ण टुल्स हुन् भन्ने लाग्छ मलाई। तर कस्तो गाउँघरतिर एउटा भनाइ छ नि होइन, एकातिर त तपाईँको चाहिँ ह्वात्तै आयो गठबन्धनदेखि लिएर एकता प्रक्रियासम्म, यसले चाहिँ सबैलाई चकित त तुल्याएकै छ, त्यसको चाहिँ नि मसी सुक्न नपाउँदै फेरि चाहिँ यो प्रश्न आउने कुरा आफैमा दुःखदायी कुरा हो। र यसले चाहिँ गाउँघरमा एउटा भनाइ छ नि केटाकेटी खेल भन्ने जस्तो देखिएको छ। र म एकदम गम्भीरताका साथ भन्न चाहन्छु, शङ्करजीले जति तर्क प्रस्तुत गरे पनि चाहिँ यो कुरा चाहिँ यो गठबन्धनभित्र गर्ने हो। तर जुन प्रकारका प्रश्नहरू आइरहेका छन् र केन्द्रीय कमिटीले निर्णय गर्यो भनेर बाहिर आइरहेका छ र काङ्ग्रेससँग चाहिँ एलायन्स गर्ने भन्ने कुरा गरिरहेको छ, उहाँले जतिसुकै तर्क गरे पनि त्यसलाई पुष्टि गर्न सक्नुहुन्न। त्यसैले म फेरि पनि भन्न चाहन्छु कि यहीँभित्र रहेर हो, म माओवादीलाई उहाँलाई चाहिँ गोर्खामा उठ्ने कुराका समस्या त्यो छलफल गर्नु पर्ला नि त, त्यो त बाहिर भन्न पर्ला नि त। तर चाहिँ नि सुधै चाहिँ अर्कोसँग गर्ने कुरा यो गलत कुरा हो, यो गलत कुरा हो, यसलाई चाहिँ सच्याउनुपर्छ। र म भन्न चाहन्छु बाबुराम,
म अलिकति थपौँ,
म फेरि तपाईँको आउँछु, केही फरक पर्दैन।
मैले यहाँ बाबुराम भट्टराई, डाक्टर बाबुराम भट्टराई जस्तो म त एकदम नजिक छैन होइन, मैले सुनेको नै हो, अब बिस्तारै नजिक हुनु पर्ला भन्ने सोचिरहेको थियो, त्यो अवसरै प्राप्त हुने कि नहुने त्यो भविष्यकै गर्भमा छ।
हो हो,
तर हामीले बुझेको, आम नेपाली बुझेको एकदम विद्वान मान्छे हो होइन, एकदम विद्वान मान्छे हो, पढे लेखेको मान्छे हो, वैचारिक नेता हो, एउटा दृष्टिकोण भिजन भएको नेता हो भन्ने छ। तर नेतृत्व, लिडरसिप, स्टेटमेनसिप चाहिँ त्यतिमा मात्रै देखिँदो रहेछ, त्यो चाहिँ बाबुराम भट्टराईमा चाहिँ ल्याक अफ देखियो। यो कुरा चाहिँ निर्णयमा अडान लिने कुरा, त्यो निर्णयमा चाहिँ प्रतिबद्ध रहने कुरा चाहिँ बाबुराम भट्टराईमा देखिनुपर्दछ र यो ठाउँमा चाहिँ आउनुपर्छ भन्ने।
मैले यो प्रश्न शङ्करजीलाई सुरुमै पनि सोधिसकेको थिएँ, उहाँले त्यसको जवाब दिइसक्नु भएको छ।
म अलिकति थपौँ।
फेरि म आउँछु तपाईँलाई दोस्रो टाइम आउँदा। अब सुरेन्द्रजी, अब खासमा चाहिँ अब बाबुराम भट्टराई यो गठबन्धनमा रहने नरहने एजेन्डा को सन्दर्भ एउटा छँदैछ होइन, त्यो पनि उहाँले भन्नुभयो यो ढोका पनि बन्द भएको छैन भनेर। अर्को महत्त्वपूर्ण कुरा भनेको जस्तो अब दुईटा कम्युनिस्ट पार्टीहरूको बिचको एकताको जुन कुरा छ, योमै पनि कैयन प्रश्नहरू छन् कि जस्तो दुईटा कम्युनिस्ट पार्टी भए पनि यो संविधान बनाउँदाखेरि चाहिँ यो एमाले पार्टी चाहिँ नेपाल कम्युनिस्ट पार्टी एमाले भनेर भने पनि उसको मुद्दा चाहिँ खास गरी तपाईँहरूका मुद्दाभन्दा अलिक फरक खालका मुद्दाहरू थिए। बरु मुद्दाका सवालमा चाहिँ काङ्ग्रेस र एमाले एक ठाउँमा थिए, माओवादी अलिक फरक ठाउँमा थियो। उसको तपाईँले गरेको जनयुद्ध, तपाईँको पार्टीले गरेको जसले जनयुद्ध भन्छ अरू पार्टीले त्यसलाई अरू भाषामा भन्लान् होइन। त्यस पछाडि पहिचानको मुद्दा जुन चाहिँ जाति जातिहरूलाई पहिचान बना दिने भन्ने खालको जुन मुद्दा, अस्ति पनि पहिचानको मुद्दा पनि छोडेका छैनौँ, के पनि छोडेका छैनौँ भनेर भन्नुभएको छ। अब यो तपाईँहरूले किनभने कम्युनिस्ट पार्टीको एकता भनेर चाहिँ नीतिगत रूपबाट अथवा सैद्धान्तिक बहसबाट टुङ्गेपछि मात्रै एकता हुने हो। यदि त्यसरी नीति नीतिमा अथवा सानसाना सैद्धान्तिक एजेन्डाहरूमा बहस नहुने भए यति धेरै कम्युनिस्ट पार्टी हुने पनि थिएनन्। यो कसरी हुन्छ भन्ने एउटा प्रश्न छ कि
तपाईँको प्रश्न बिल्कुल जायज छ। यसमा हामी के भन्न चाहन्छौँ भने अहिले जो वाम लोकतान्त्रिक भन्ने पनि भयो, वाम मात्रै पनि भन्ने भयो, यसलाई म दुइटै पदावली उत्तिकै प्रिय छन् मेरा निम्ति चाहिँ, किनभने वाम मात्रै भन्दा पनि त लोकतान्त्रिकै हुन्छ र त्यसलाई अझ स्पष्ट पार्नलाई वाम लोकतान्त्रिक भन्ने पनि ठिकै छ होइन, त्यो केही भएन।
लोकतान्त्रिक अभ्यास दुवैले गरिसक्नु भएको छ तपाईँ हो,
तर म के स्पष्ट पार्न चाहन्छु भने यो कुनै सिद्धान्तविहीन जगमा भएको कुरा चाहिँ होइन। एजेन्डाहरू एकातिर, वाम एकातिर, एकता अर्कातिर यो पनि होइन। यो एउटा युगान्तकारी परिघटना हो, असाध्यै ऐतिहासिक परिघटना हो र सामान्यतया कम्युनिस्ट पार्टीहरू एउटा सिद्धान्तको जगमा, मुद्दाको जगमा, एजेन्डाको जगमा नै एकता गर्ने गर्दछन्, तालमेल गर्ने गर्दछन् र अगाडि बढ्ने पनि गर्दछन्। तालमेलहरू कहिलेकाहीँ कम्युनिस्टभन्दा बाहिर पनि हुनसक्छ होइन, विभिन्न समूहसँग हुनसक्छ, तर जस्तो भएको थियो।
जस्तो यस अगाडि माओवादीको भएको थियो।
तर के हो भने यो भनेको पार्टी एकतासम्मको बहस हो। कार्यगत एकता कहिलेकाहीँ सामान्य तालमेल एउटा चुनावमा चाहिँ एक दुईवटा क्षेत्रमा गर्ने गठबन्धनको कुरा एउटा हो, तर हामीले त अस्तिको डकुमेन्टमा हाम्रा तीनजना शीर्षस्थ नेताहरूलाई नेपालमा एउटै कम्युनिस्ट पार्टी बनाउने अभियानका साथ भनेर चाहिँ हस्ताक्षर गर्नुभएको छ सारा 3 करोड नेपाली जनता अगाडि र सिङ्गो विश्ववासीको सामु। त्यो हस्ताक्षरमा बाबुराम भट्टराईले पनि आफ्नो हस्ताक्षर एउटै कम्युनिस्ट पार्टी निर्माण गर्ने भन्ने डकुमेन्टमा उहाँले गर्नुभएको छ।
त्यसैले यो कुनै अघि यहाँले भने जस्तो रातारात, अहिले यद्यपि त्यो रातारात हुँदैन भनेर अघि मित्र ऐनजीले भनिसक्नु भएको छ, म त्योसँग सहमत छु। भित्री तयारीहरू भइरहेकै थिए, अनेक अनेक प्रकारका षड्यन्त्रहरू देशी विदेशी हुने गर्दछन् र त्यसका निम्ति एउटा तहसम्म गोपनीयता सायद जरुरी थियो र त्यो भयो। तर जे जसरी त्यो आयो, यो एउटा सिद्धान्तकै जन्म हो भन्ने मेरो फेरि पनि भनाइ हो। र यसो गर्दै गर्दा अहिले हामी कहाँ कहाँ के के कुरा मिल्दैनन्, हिजो हामीलाई कहाँ कहाँ चाहिँ उठे, अहिले कतिपय हामी सायद ऐनजीहरूले पनि फिल गर्नुहुन्छ, हामी जान्छौँ तल चाहिँ कार्यक्रमहरूमा साथीहरूको बिचमा कार्यकर्ताहरूको बिचमा जाँदाखेरि सबभन्दा धेरै झगडा त एमाले र माओवादी बिचमा थियो त, लडाइँ थियो त, टसल थियो त, होइन, यसो भन्ने गर्थे साथीहरू। यसो हेऱ्यो भने कहिलेकाहीँ त्यो देखिन्छ पनि। यद्यपि हिजो एउटा खालको मित्रता पनि थियो, सहकार्य पनि थियो, हार्दिकता पनि थियो, आफ्नो ढङ्गले चाहिँ हिँड्ने कुरा पनि थियो, तर त्यसलाई एकछिनलाई छाडिदिएर लडाइँ थियो त माओवादी र एमालेको त साथीहरू यसो पनि भन्ने गर्छ। तर त्यो लडाइँलाई अहिले मैले कसरी बुझ्नुपर्छ जस्तो लाग्छ भने त्यो एक प्रकारले स्वाभाविक थियो। माओवादी कम्युनिस्ट पार्टी थियो, एमाले पनि कम्युनिस्टै पार्टी थियो। कहिलेकाहीँ म के अहिले यसो फर्केर हेर्दाखेरि देख्छु भनेपछि भोट ब्याङ्क एउटै थियो है, माओवादी पनि मजदुरमा जाने, एमाले पनि मजदुरमै जाने, माओवादी सुकुम्बासीमा भोट माग्न जाने, एमाले पनि सुकुम्बासीको बिचमा भोट माग्न जाने, तल्लो वर्गका मान्छेमा कम्युनिस्ट हुनुको नाताले दुवै पार्टीहरू जाने र एउटै भोट ब्याङ्कभित्र भोट तानातान गर्ने, रसाकसी गर्ने, उसको भोट यता तान्न खोज्ने, यताको भोट उता तान्न खोज्ने र आफ्नो भोट ब्याङ्कमा आफ्नो जनाधारमा जाँदाखेरि चाहिँ स्वाभाविक रूपले त्यसको हिस्सेदारीको टसल पर्ने रहेछ
यद्यपि त्यो वर्गीय कुरा अब सिद्धान्तमा मात्रै रह्यो
होइन। त्यसैले आज के हो त भन्दा आज हामी सँगसँगै गयौँ भने तिनै मान्छेलाई अपिल गरेर हामी लिएर जान्छौँ, तिनै मान्छेलाई चाहिँ हामीले उनको हितको पक्षमा जान्छौँ।
होइन। अब दुई तिहाई ल्याउने भइसकेपछि एउटै वर्ग मात्रै भोट माग्न जाने भन्ने कुरा कहाँबाट आयो?
अब होइन, त्यो मात्रै भएन, होइन
देशका तपाईँको पुँजीपतिदेखि लिएर त सुकुम्बासीसम्मको भोट चाहियो नि। अब त
मैले बिल्कुल चाहियो यो देशलाई माया गर्ने राष्ट्रिय पुँजीपतिदेखि लिएर यहाँका सबै देशभक्तहरूदेखि लिएर यहाँका सबै उद्योगपतिहरूदेखि लिएर होइन, मध्यम वर्गदेखि लिएर होइन, हामी सैद्धान्तिक रूपले नै पनि हामी के दुविधामा छैनौँ भने हामीले एउटा असाध्यै तल्लो वर्गको पक्षमा जो होइन वर्गीय हिसाबले उत्पीडनमा छ, जो हिजो जातीय हिसाबले पनि उत्पीडनमा छ होइन, अथवा जो हिजो क्षेत्रीय हिसाबले उत्पीडनमा छ, अथवा हिजो राष्ट्रको सत्ताको मूल प्रभावमा नभएका कारणले उत्पीडनमा छ, त्यस्ता सबै सबै खाले उत्पीडनहरूमा परेका मान्छेहरूको पक्षमा स्वाभाविक रूपले कम्युनिस्ट आन्दोलनले आवाज उठाउने नै भयो।
भोट त माया नगर्ने पनि चाहिन्छ, हेर्नुहोस् तपाईँहरूलाई होइन।
तर यो सँगसँगै राष्ट्र निर्माणको अभियानमा जाँदै गर्दा दलाल पुँजीपतिहरू बाहेक अरू यो देशलाई माया गर्ने सबै सबै देशभक्तहरूको बिचमा हामीले तिनको प्रतिनिधित्व पनि गर्छौँ, तिनीसँग हातेमालो पनि गर्छौँ र राष्ट्र निर्माणको अभियानमा हामी एकाकार भएर जान्छौँ। र मैले के भन्न चाहेँ भने यो एउटा इतिहासको आवश्यकता हो। अघि मैले भने यो कुनै एक दुईजना नेताको दिमागबाट मात्रै पैदा भएको कुरा होइन र त्यो पैदा हुनैले मात्रै सम्भव कुरा पनि होइन। यो आम नेपाली जनताको चाहना हो। यो चाहिँ सदियौँ के अरे चाहिँ दशकौँदेखिको चाहिँ एउटा निरन्तरको एउटा प्रयत्नको परिणति हो। आज म देख्छु टिभीहरूमा सुन्ने गर्छु समाचारहरूमा, खास गरी आफूलाई लोकतन्त्रवादी भन्ने साथीहरूले चाहिँ सातो पुत्लो उडे जस्तो ढङ्गले चाहिँ साम्यवाद आउने हो भनेर चाहिँ अहिले शीर्षस्थ नेताहरू हिँडिरहनु भएको छ। अब उहाँहरूले बुझेको साम्यवाद के हो त्यो एउटा विषय होला होइन। आज उहाँहरूको यसो इन्टरभ्यू हेर्दा त मलाई लाग्छ वाम गठबन्धनले दुई तिहाई त ल्याइसक्यो, साम्यवाद पनि अब आजभोलि नै आउने जस्तो गर्न थालिरहनु भएको छ। खास गरिकन नेपाली काङ्ग्रेसका मित्रहरू, अझ युवा भनिने साथीहरू समेत पनि त्यस ढङ्गले अलिकति आतङ्कित भए जस्तो, अलिकति छटपटीमा परे जस्तो देखिनुहुन्छ। त्यस्तो हुनु जरुरी छैन। यो राष्ट्र निर्माणका निम्ति चालिएको एउटा चाहिँ असाध्यै जिम्मेवारपूर्ण र सुविचारित र लोकतान्त्रिक कदम हो। यसले कसैको लोकतान्त्रिक अधिकारलाई कुण्ठित गर्दैन, यसले कसैको व्यक्तिगत स्वतन्त्रतालाई अहिले कुण्ठित गर्दैन। यसले त नेपाल राष्ट्रको समृद्धिलाई, नेपाल राष्ट्रको प्रगतिलाई, नेपाल राष्ट्रको आर्थिक विकास र परिवर्तनलाई र जनताको समृद्धिको र जनताको जीवन स्तरमा एउटा परिवर्तनको अनुभूति दिलाउने अभियान स्वरूप सबले आफ्नो ठाउँ कसको कहाँ के थियो त्यो छोडेर पदीय, अघि ऐनजीले पनि भन्नु मेरो ठाउँ कहाँ पर्छ, हामीले अझ हामी त युवाहरू हौँ, हामीले हाम्रो राष्ट्रको सँगसँगै युवाहरूको, यो देशका लाखौँ लाख युवाहरूको भविष्य यो वाम एकताले सुनिश्चित गर्दैछ। यसर्थ हामी अत्यन्त उत्साहित छौँ। यसलाई सफल पार्नका निम्ति हामीले जहाँसुकै जस्तोसुकै त्याग गर्नु परे पनि, हामीले चाहिँ आफ्नो ठाउँ छोड्न परे पनि, वा त्यसका निम्ति हामीले गर्नुपर्ने सबै काम गर्नका निम्ति हामी तयार छौँ।
ऐनजी, अब जस्तो यो न माओवादी एमालेमा आएको न एमाले माओवादीमा गएको एउटा नयाँ पार्टी बनाउने कुरो हो भनेर भनिराख्नु भएको छ तपाईँहरू दुवै पार्टीका नेताहरू चाहिँ होइन।
हजुर
खास गरी अब माओवादी पार्टीले उसको चाहिँ अब माओवाद पहिचानको मुद्दा, लगायत उसका आफ्ना एजेन्डाहरू छन्। एमालेको चाहिँ जनताको बहुदलीय जनवाद लोकतान्त्रिक पद्धतिबाट अगाडि बढ्ने भन्ने, किनभने उसले आफ्नो महाधिवेशनहरूमा पनि त्यो प्रयोग गरिराखेको छ। यो रहर बाध्यता अब त्यो दुइटै होइन, यो इतिहासको आवश्यकता भनेर तपाईँहरूले भनिराख्नु भएको छ होइन। कसरी चाहिँ सैद्धान्तिक रूपबाट एक कसरी हुनुहुन्छ एउटा कुरा, दोस्रो कुरा चाहिँ कम्युनिस्टहरू बिचको एकताले चाहिँ अधिनायकवादतर्फ मुलुक जाँदैछ, यो भनेर चाहिँ लोकतन्त्रमाथिको चुनौती हो भनेर तपाईँलाई लोकतन्त्रभन्दा अलग किताबमा कम्युनिस्ट भनेर लोकतान्त्रिक हुँदैन, उसको चाहिँ एक पार्टी सिस्टम अथवा एक दलीय सिस्टममा ऊ जान्छ, त्यही भएर यो कम्युनिस्ट व्यवस्था ल्याउने उद्देश्य अनुरूप भएको गठबन्धन हो भन्ने जुन तपाईँहरूमाथि आरोप लागेको छ, यो हो चाहिँ के? किनकि अब लोकतान्त्रिक अभ्यास त तपाईँहरूले यसअगाडि गरिराख्नु भएको थियो, यो चाहिँ खालि जनतालाई भुलाउनका लागि गरिएको अहिलेको खालको यो नौटङ्की मात्रै हो भनेर हिजो मात्रै मसँग डाक्टर रामशरण महतले भनिराख्नु भएको थियो। उहाँहरू कम्युनिस्ट हो नै भने त पछि त उहाँ त अधिनायकवादतिर जानुहुन्छ, त्यसैले चुनौती भनेको हामीले भनिराख्नु भएको थियो।
अब यसमा के हुन्छ भने जब मान्छे रन्थनिन्छ नि, अतालिन्छ, त्यसपछि कतिखेर के बोल्छ र के गर्छ भन्ने कुराको कुनै टुङ्गो हुँदैन। आज मैले के देखिरहेको छु भने जब वाम लोकतान्त्रिक गठबन्धन भयो अथवा राष्ट्रवादीहरूको गठबन्धन भयो अथवा परिवर्तनकामीहरूको गठबन्धन भयो र बृहत्तर एकता भइसकेपछि आज त्यस्ता खालका केही चाहिँ पुँजीवादीहरू, यथास्थितिवादीहरू रन्थनिएका छन्, त्यसैको यो उपज हो भन्ने लाग्छ। म यो प्रश्नमा आउनुभन्दा अगाडि अघि तपाईँले एउटा कुरा भन्नुहुन्थ्यो, त्यसमा थोरै जाउँ जस्तो लाग्छ। जस्तो एमाले काङ्ग्रेसको चाहिँ सिद्धान्त कहिले पनि एउटा छैन, एउटै छैन, होइन। कहिलेकाहीँ कार्यगत एकता भएको हुनसक्छ, कार्यगत एकता गर्ने कुराका सन्दर्भमा एजेन्डाहरू मिलेका हुन सक्छन्। म दुईवटा तपाईँलाई भनौँ, नेकपा एमाले लोकतन्त्रमाथि दृढ विश्वास गर्दछ, होइन, र लोकतन्त्रका सन्दर्भमा कहिलेकाहीँ काङ्ग्रेससँग कुराहरू मिलेका हुन सक्दछन्, होइन। त्यो भनेको काङ्ग्रेससँग सबै सिद्धान्त मिलेको, एजेन्डा मिलेको होइन, होइन। भने माओवादी एउटा कम्युनिस्ट पार्टी हो भने सामाजिक न्यायका सन्दर्भमा, सामाजिक परिवर्तनका सन्दर्भमा, राष्ट्रिय एकताका, राष्ट्रियताका सन्दर्भमा, होइन, अरू चाहिँ नि वर्ग सङ्घर्षका सन्दर्भमा माओवादीसँग कुराहरू मिल्छन्। यसको मतलब माओवादी भन्ने भइहाल्यो होइन। त्यसैले मैले तपाईँलाई फेरि प्रश्न पार्न चाहन्छु, रहर बाध्यताभन्दा पनि ऐतिहासिक आवश्यकतालाई मध्यनजर गर्दै जहिले पनि नेकपा एमाले अगाडि बढिरहेको छ, यो इतिहासले पुष्टि गरिरहेको छ। मैले यो कुरा चाहिँ भन्न चाहन्छु। अर्को कुरा सुरेनजीले अघि भन्नुभयो, त्यसलाई अलि प्रश्न पार्नुपर्छ कि जस्तो एउटै कम्युनिस्ट पार्टी बनाउने भन्ने कुरा चाहिँ अलि त्यस्तो होइन। के हो त भने कम्युनिस्ट आन्दोलनलाई एकीकरण गर्ने, सकेसम्म बृहत बनाउने। छ बुँदेलाई अलिकति हामीले निहालेर हेर्ने हो भने त्यहाँ प्रष्ट भनिएको छ दुई वा दुईभन्दा बढी कम्युनिस्ट पार्टीको अस्तित्वलाई स्वीकार्ने भनेको छ, होइन। जस्तो सुरेनजीले भन्दाखेरि चाहिँ अब कम्युनिस्ट पार्टी चाहिँ एउटाभन्दा अर्को रहन नदिने कि भन्ने हो कि भन्ने पर्छ। यसले यस्ता कुराहरू गर्ने कुराले के हुन्छ त भन्दा झन् चाहिँ यो अधिनायकवाद लाद्न खोजिरहेका छन् भन्नेहरूलाई यसले बल पुर्याउँछ। त्यसो भएको हुनाले त्यो पनि होइन। अब तपाईँको म यहाँ भनौँ, मैले यसलाई चाहिँ धेरै चाहिँ भनिरहनु पर्दैन, कुरा धेरै प्रष्ट प्रष्टै छ कि नेताहरूले पनि धेरै कुरा भन्नुभएको छ। हामी सबैले चाहिरहेको के हो त भन्दा हामीले अब राजनीतिक परिवर्तन गऱ्यौँ, होइन, राजनीतिक परिवर्तन गऱ्यौँ। आज हामी लोकतान्त्रिक गणतन्त्र ल्यायौँ, जनताले चाहिँ बनाएको संविधानको कार्यान्वयनको चरणमा छौँ भने आजको आवश्यकता भनेको मूलत दुईटा कुरा हो। एउटा राष्ट्रिय एकता, सामाजिक सद्भाव कायम गर्ने कुरा, राष्ट्रिय एकता कायम गर्ने कुरा, राष्ट्रियतालाई चाहिँ जोगाउने कुरा, होइन, अथवा स्वाभिमानलाई चाहिँ बलियो बनाउने कुरा, यो एउटा पाटो हो भने अर्को कुरा चाहिँ विकास र समृद्धि प्राप्त गर्ने कुरा नै हो। र यसका निमित्त गरिने जे जे कामहरू नि गरिने यसैका निमित्त हो, र यसैको आधारमा गरिने कुरा हो। र यो के तपाईँको चाहिँ मार्क्सवादले, लेनिनवादले चाहिँ यो गर्नु हुँदैन भनेको छ? छैन नि, होइन। अझ मार्क्सवादले मार्क्सवाद, लेनिनवाद, जनताको बहुदलीय जनवाद जे जे भन्छ, उहाँहरूको 21औँ शताब्दीको जनवाद जे जे भन्छ, लोकतन्त्रलाई बलियो बनाउने कुरा, सामाजिक न्यायलाई चाहिँ बलियो बनाउने कुरा, सामाजिक परिवर्तनलाई अगाडि बढाउने कुरा, होइन, राष्ट्रिय एकतालाई बलियो बनाउने कुरा, सामाजिक सद्भाव कायम गर्ने कुरा नै होला नि, होइन। त्यसकारण यी हुन् यसका सैद्धान्तिक आधारहरू, यी हुन् यसका चाहिँ मूल्य मान्यताहरू। यो मूल्य मान्यतामा रहेर यो एकता, यो गठबन्धन हुँदै एकतासम्म अगाडि बढ्छ भन्ने मलाई लाग्दछ, होइन। अब अर्को कुरा के हो भने अब चाहिँ अलिकति तपाईँलाई चाहिँ म प्रश्न पारौँ कि अहिले चाहिँ साथीहरूले अघि सुरेनजीले पनि थोरै चाहिँ कोट्याउँदै हुनुहुन्थ्यो, आज एक खालको चाहिँ हुँ यहाँ फिटाइँदैछ, होइन, यहाँ चाहिँ अधिनायकवादी चाहिँ शासन लाद्न खोजियो, साम्यवादमा चाहिँ जाने रे, होइन भनेर चाहिँ केही साथीहरूले खास गरी काङ्ग्रेस अब चाहिँ गठबन्धनमा रहेका अथवा काङ्ग्रेससँग सम्बन्धित युवा साथीहरू, त्यो साथीहरू भनिरहेका छन्। म अत्यन्तै दुःख व्यक्त गर्न चाहन्छु र साथीहरूलाई चाहिँ म अनुरोध गर्न चाहन्छु, यस्तो चाहिँ अब पनि यो दुनियाँमा यो बेलामा आएर यस्ता खालका भ्रमहरूको खेती नगरौँ। मान्छे कोही पनि आज भ्रमको पछि लाग्ने पक्षमा छैनन् क्या। म प्रश्न पार्न चाहन्छु, बरु म अनुरोध गर्न चाहन्छु कि हेर्नुहोस् न, एउटा सकारात्मक, आज सकारात्मक ध्रुवीकरण भइरहेको छ नि, कहिलेकाहीँ त पोलराइजेसनले सकारात्मक दिशा लिँदो रहेछ नि, होइन। आज वाम दलहरूले, कम्युनिस्ट दलहरूले चाहिँ जब गठबन्धनको प्रक्रिया आरम्भ गरे, आज चाहिँ लोकतान्त्रिक गठबन्धन भन्दै होइन, दक्षिणपन्थी गठबन्धन त गरिरहेका छन् नि। त्यस कारण अब पोलिटिक्स दुईटा ध्रुवमा अगाडि बढ्दैछ होइन। एउटा म तपाईँलाई भनौँ, एउटा डेमोक्रेटिक सोसियलिस्ट, अब यो शब्द हामीले प्रयोग गर्नुपर्छ, एउटा डेमोक्रेटिक सोसियलिस्टहरूको गठबन्धन, तालमेल अथवा एकता अथवा यो विचारले अगाडि बढ्छ डेमोक्रेटिक सोसियलिस्ट, अर्को डेमोक्रेटिक क्यापिटलिस्ट होइन, पुँजीवादीहरू, प्रजातान्त्रिक पुँजीवादी र प्रजातान्त्रिक समाजवादीहरूको बिचको लडाइँ हो।
काङ्ग्रेसले त्यो गरिरहेछ, त्यो चाहिँ होइन। समाजवाद त झन् जो तपाईँले क्यापिटलिस्ट भनेर जसलाई चाहिँ इङ्गित गर्न खोज्नु भएको छ, उहाँहरूको सोसलिजम त झन् उहाँहरूको त विचारधारा नै तपाईँको चाहिँ लोकतन्त्र समाजवाद।
त्यो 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 खोक्रो कुरा हो, त्यो खोक्रो कुरा वास्तवमा भन्ने हो भने त काङ्ग्रेसले समाजवाद लोकतन्त्र त नाराका लागि मात्रै लगाउँछ, व्यवहारमा कहाँ चाहिँ समाजवादी कुरा चाहिँ गरिराखेको छ। अहिले तपाईँको आजको भए के हो काङ्ग्रेसको संविधानमा चाहिँ समाजवाद उन्मुख संविधान बनाउने भनिएको छ, तर उसका चाहिने गतिविधिहरू, उसका चाहिने अब व्यवहारहरू, उसका कार्यशैलीहरू कता देखिरहेको छन् त भन्दा पुँजीवादको विकास गर्न मात्रै र पुँजीवादमै रमाउने, अझ पनि त्यो दलाल पुँजीवादको चाहिँ विकास गर्ने, दलाल पुँजीवादको चाहिँ
तर ऐन चाहिँ पुँजी सङ्कलन नगरिकन, पुँजी मौजात नगरिकन समाजवाद चाहिँ आउँदैन अथवा बाँड्न पाइँदैन।
हो। प्रश्न यही हो, प्रश्न यही हो, पुँजी बढ्यो तर पुँजी के हो त भन्दा पुँजी प्रगतिशील पुँजी हो।
बाँड्ने समाजवाद भने बाँड्ने हो, पुँजी सङ्कलन त गर्नु पर्यो होइन।
पुँजी तपाईँको चाहिँ अब उत्पादनशील पुँजी चाहिँ विकास गर्ने कुरा हो, दलाल पुँजीको होइन।
ठिक छ, हो पक्का यो।
काङ्ग्रेस आज दलाल पुँजीको विकास गर्न चाहन्छ, हामी चाहिँ उत्पादनशील पुँजीको विकास गर्न चाहन्छौँ र त्यसका माध्यम हुँदै समाजवादमा जान चाहन्छौँ।
र शङ्करजी, अब शङ्करजी कहाँ आएँ म, जस्तो उहाँहरूले कम्युनिस्ट पार्टीको स्थापनाकै कुरा गर्दाखेरि पनि 68 वर्ष कुरा गरिराख्नु भएको थियो, 6 सालदेखि गन्दा सम्भवतः 6 थियो भने 4 68 2 थियो 4 भने चाहिँ 68 वर्षको कुरा हो।
प्रश्न यही हो।
यदि बाबुराम भट्टराईले अहिले भइरहेका परम्परावादी पार्टी, जो परम्परावादी भन्नुको मतलब पुराना पार्टी काङ्ग्रेस र एमाले, जसको चाहिँ 60-65 वर्ष पुरानो इतिहास छ, तब त्यस्ता पार्टीहरूभन्दा फरक धार अथवा वैकल्पिक शक्ति चाहेका हुन् भनेर भन्ने जुन खालको एउटा भनौँ न दीर्घकालीन एउटा योजना थियो, त्यो योजना चाहिँ एक डेढ वर्षमै थाक्नुपर्ने कारण के आइपऱ्यो? किनभने अरू पार्टी यो स्थानमा आइपुग्न 68 वर्ष लागेको छ, नयाँ शक्तिले त अहिले अब चाहिँ होइन, अब यो पहिलो चुनाव फेस गर्यो, एउटा लामो यात्रामा अगाडि बढ्ने हो। र यो भन्ने बेलामा चाहिँ अहिले यता गठबन्धन गर्ने कि उता गठबन्धन गर्ने एउटा हुन्छ कि दुईवटा सांसद पद चाहिँ टुङ्गाइहालौँ भन्ने खालको चाहिँ अलिकति छटपट्टि किन आइपर्यो? जुन एउटा अभियानका साथ उहाँले आरम्भ गर्नुभएको थियो, अहिले यो पार्टीको आकार घटे पनि त 68 वर्ष त लाग्दैन होला यो आकार बढाउन त, यदि निसन्देह राम्रा एजेन्डा छन् र लाग्ने हो भने। अब के गर्छ खासमा यो पार्टी चाहिँ होइन? यदि यसरी कहिले वाम कहिले लोकतान्त्रिक गठबन्धनसँग मिल्ने भयो भने त बाबुराम भट्टराई त माओवादी पार्टीको वरिष्ठ नेता हुनुहुन्थ्यो, दोस्रो स्ट्याटसको नेता, पूर्व प्रधानमन्त्री हुनुहुन्थ्यो, यसरी अर्को पार्टी बनाउनै पर्दैन थियो होइन। र तपाईँहरू सबै चाहिँ मान्छेहरूलाई रणभुल्लो पार्ने खालको जुन उहाँले गरिराख्नु भएको छ, अब यो के गर्छ नयाँ शक्ति पार्टी चाहिँ? उसको योजना के हो? अब कसरी अगाडि बढ्छ? एक्लै लड्छ, आफ्नो एजेन्डालाई जनताको बिचमा लैजान्छ, उसले धैर्य गर्छ, या चाहिँ अब यता न उता जता भए पनि हामी जानु छ भन्ने हिसाबले निर्णय लिन्छ? अब के गर्ने तयारी गरिरहेछ? तपाईँहरूको त मिटिङ पनि भयो नि, त्यसो भए तपाईँ केन्द्रीय कार्यकारी समितिको सदस्य पनि हुनुहुन्छ
ठिक क्वेसन गर्नुभयो महेन्द्रजी। हाम्रो पार्टीले सुरुदेखि नै यो विचारको बहस गर्दै जाँदा अहिलेसम्म हामी महाधिवेशनमा पनि गएका छैनौँ, हामी विचारको बहसमै छौँ। हामीले कस्तो सङ्गठन बनाउने, कस्तो हाम्रो विचारधारा राख्ने भन्ने कुराहरू छ। त्यसैले बाबुरामजीले दुईवटा चाहिँ एजेन्डा उठाउनु भएको थियो। नयाँ शक्ति बनाउने दुईवटा तरिका छन् उहाँले भन्नुभएको थियो। एउटा भनेको विभिन्न चाहिँ मान्छेहरू जम्मा गरेर विभिन्न पार्टीबाट, ब्युरोक्राटबाट होइन, विभिन्न स्वतन्त्र व्यक्तित्वहरू होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय ख्यातिप्राप्त व्यक्तिहरू जम्मा गरेर एउटा पार्टी, जुन हामी एउटा अभियानमा लागिरहेका थियौँ, नयाँ शक्ति पार्टी निर्माण अभियान भनेर नयाँ शक्ति पार्टी गठन पनि गरिसकेका थियौँ। एउटा त्यो प्रकारबाट चाहिँ तपाईँको नयाँ शक्ति बनाउने। अर्को, यदि नेपालका कुनै पनि वाम लोकतान्त्रिक शक्तिहरू आफ्ना सारा कुराहरू त्यागेर नयाँ प्रकारले आउँछन् भने सबै शक्तिहरू मिलेर पनि हामी नयाँ शक्ति बनाउने भन्ने पनि थियौँ। जस्तै माओवादी पार्टीले बेला बेला नयाँ शक्तिसँग हामी चाहिँ एकता गरौँ भनेर कमरेड प्रचण्ड र बाबुराम भट्टराईजीको कुरा पनि हुन्थ्यो। कमरेड प्रचण्ड प्रस्ताव ल्याएर पनि आउनुहुन्थ्यो। तर बाबुरामजीले के भन्ने गर्नुहुन्थ्यो भने, हो ठिक छ, तपाईँहरू पनि पार्टी विघटन गर्नुहोस्, हामी पनि पार्टी विघटन गरौँ। त्यसैले नयाँ प्रकारको एउटा सोच, नयाँ प्रकारको एउटा कार्यशैली, नयाँ प्रकारको एउटा सङ्गठन, हामी सबै कुरा नयाँमा जाउँ, नयाँ विचारमा जाउँ, अनि त्यसअनुसार हामी चाहिँ फेरि पार्टीलाई पुनर्गठन गरेर देशमा अरू अरू जो जो पार्टीहरू पनि छन् ती पार्टीहरूलाई पनि ल्याएर हामी त्यो प्रकारको एउटा नयाँ शक्ति बनाउँ भन्ने कुरा बाबुराम भट्टराईको यो बलियो एजेन्डा थियो। हेर्नुहोस्, दुईटा तरिकाले हामी नयाँ शक्ति बनाउन थालेका थियौँ, हामीले यसरी बुझ्नुपर्छ।
थियौँ भने अहिले रोकिनु भयो।
अहिले रोकेको छैन। अहिले पनि त्यही अन्तर्गत जस्तै गरी एमाले पार्टीले पनि आफूलाई पुरै विघटन गर्ने, नेकपा माओवादी केन्द्रले पनि आफैलाई पुरै विघटन गर्ने, नयाँ शक्तिले पनि आफूलाई पुरै विघटन गर्ने, तिनवटा पार्टी मिलेर प्लस अरू पार्टीहरू पनि जो जो पार्टीहरू आउन चाहन्छन् उहाँहरू पनि सबै मिलेर नयाँ प्रकारको एउटा पार्टी बनाउने भन्ने छलफलमा पनि त हामी गइरहेका थियौँ। तर बिचमा चाहिँ तपाईँको अलिकति कस्तो समस्या आइदियो भने माओवादी र एमाले मैले अघि नै तपाईँलाई भनिसकेँ, नयाँ शक्ति पार्टीप्रति हेर्ने एउटा जुन रवैया हो, साहु र चाहिँ कामदारको जस्तो होइन, उहाँहरू साहु महाजन जस्तो, हामीहरू चाहिँ कामदार जस्तो, त्यो प्रकारले चाहिँ गर्दा अलिकति चिसो सम्बन्ध चाहिँ भएकै हो। अहिले पनि हामी कसरी अगाडि बढिरहेका छौँ भने अहिले बढिसकेका नै छौँ हामी।
भने अब कसरी अगाडि बढ्ने, समय धेरै छैन
अब हामी अहिले वाम गठबन्धनमा रहिराख्ने, चुनावी तालमेल हामी जुन जुन शक्तिसँग लोकल लेभलमा केन्द्र लेभलमा हुन्छ हामी चुनावी तालमेल गर्दै जाने, यो अहिलेको जुन प्रदेश र सङ्घको चुनाव छ त्यसमा भाग लिने र हाम्रो आँखा चिन्हबाट नै भाग लिने। हामी आँखा चिन्हबाट भाग लिइसकेपछि हामी एक प्रकारको राष्ट्रिय पार्टी पनि बन्छौँ। त्यसपछि चाहिँ एमाले र जुन माओवादी केन्द्रसँग हाम्रो वाम गठबन्धनको कुरा छ, हामीले अहिले त्यहाँबाट हामी भागिसकेका पनि छैनौँ, हामी छाडिसकेका पनि छैनौँ, त्यहाँ पनि हाम्रो कुराकानी भइरहेको छ। यदि कुराकानी मिल्यो अगाडि भयो भने तिनवटा पार्टी भोलि पर्सि चाहिँ तपाईँको के हुन्छ, रिजल्ट के हुन्छ अब प्रदेशको र केन्द्रको, त्यसपछि माओवादी र एमालेको सम्बन्धमा के हुन्छ, उहाँहरूको पनि ठ्याक्कै मिलेको चाहिँ छैन है, तपाईँहरूलाई एनालाइसिस गरेर राख्नु भएको छ। त्यसैले अब हाम्रो पार्टी के गर्छ भने चुनावमा भाग लिन्छ। हामी चुनावमा भाग लिइसकेपछि वाम गठबन्धनसँग पनि हाम्रो सम्बन्ध भइराखेकै हुन्छ, अनि चुनावी तालमेल हामी विभिन्न पार्टीसँग गर्छौँ नै। त्यसपछि चाहिँ हामी वाम गठबन्धनसँग हाम्रो सम्बन्ध राम्रो भयो, उहाँहरूले पनि सम्मानजनक व्यवहार गर्नुभयो, हाम्रा एजेन्डाहरू पनि चाहिँ तपाईँको लागू गर्ने कुरातिर लाग्नुभयो, अनि हामीलाई पनि एउटा हैसियत दिनुभयो भने वाम गठबन्धनबाट टुट्ने कुराहरू चाहिँ हुँदैन।
भने एकता हुनसक्छ।
अहिले हामी त्यो प्रक्रियामा नै अगाडि बढेका छौँ।
र अन्तिममा एकदम समय हाम्रो सकिसकेको छ, तपाईँलाई त्यही 30 सेकेन्ड 40 सेकेन्ड जति मात्रै छ होइन। अब जस्तो यो नीतिको बारेमा अघि तपाईँहरू दुईजनाले सामान्य छलफल गर्नुभयो, अब जुन नेतृत्वको कुरा छ कि, किनभने अब तपाईँको पार्टीका अध्यक्ष प्रचण्ड अध्यक्ष जति समय हुनुहुन्छ त्यति समयसम्म चाहिँ उहाँहरूको चाहिँ 5वटा कि 4वटा कति महाधिवेशन भइसकेको छ होइन। तपाईँहरूको चाहिँ पार्टीको अध्यक्ष एकै हुनुहुन्छ अहिलेसम्म, यसको मतलब उहाँ जतिको टक्कर दिने नेता त्यहाँ अर्को छैन सायद, त्यो भएर पनि होला। अब चाहिँ तिन तिनवटा पूर्व प्रधानमन्त्री भएको पार्टीसँग एकीकरण गर्दा नेतृत्व चाहिँ तपाईँहरूको राष्ट्रिय नेतृत्व कस्तो हुनुपर्छ भन्ने मोटामोटी तपाईँहरूसँग सूचना आइपुगेको छ कि छलफल भएको छ कि तपाईँहरू के चाहनुहुन्छ त्यो नेतृत्व कसरी हुने? किन निर्वाचनको माध्यमबाट तपाईँहरू यो पहिलो 5 वर्ष त निर्वाचन गराउनु होला, म्यानेजमेन्टै गर्ने होला, के छ तपाईँहरूको भनाइ चाहिँ?
पहिलो कुरा त कमरेड पुष्पलाल श्रेष्ठले कम्युनिस्ट पार्टीमा चाहिँ नेतृत्व भन्दा पनि नीति प्रधान भन्ने चाहिँ त्यति बेलै अघि सार्नुभएको एउटा प्रस्तावना पनि हामीसँग छ। र अहिले जो बृहत वाम लोकतान्त्रिक गठबन्धनको यात्रा जो हामीले थालनी गरेका छौँ, हाम्रा नेताहरूले थालनी गर्नुभएको छ, यो यत्तिकै सानोतिनो एउटा हिसाबले सङ्कीर्णताको भारी बोकिरहेर होइन एउटा सानो चेतनाले यो भएको छैन। यो निकै महान चेतनाले निकै महान यात्राको थालनी गर्ने सन्दर्भमा नै यो भएको छ।
पक्कै पक्कै पक्कै
त्यसैले यो नेतृत्वका विषयमा जुङ्गाको लडाइँमा तेरो वा मेरो, त नेता कि म नेता भन्ने उचाइमा नभएर राष्ट्रको आवश्यकता, जनताको चाहनाको जगमा निर्माण भएको यो गठबन्धन भएको हुनाले मलाई लाग्छ नेतृत्वको विषय त्यति ठुलो कुरा होइन।
सर्लक्क उहाँहरूले छोडिदिन पनि सक्नुहुन्छ।
होइन, यो एउटा एकताको ऐतिहासिक, होइन म टुङ्गा एकताको एउटा ऐतिहासिक सन्दर्भ छ होइन।
यसमा म अलिकति एउटा
दुवै पक्षका आफ्ना संवेदनशीलताहरू पनि छन्। म अघि यहाँ सबै कुरा अहिले मिलिसके यस्तो पनि होइन, जे जे कुराहरू मिलेका छन्। अब धेरै कुरा हाम्रो आगामी यात्रामा धेरै कुराहरू मिल्ने भए पुँजीवादी जनवादी क्रान्तिका मूलभूत कार्यभारलाई पुरा गर्ने सन्दर्भमा हाम्रो दृष्टिकोण अहिले मिलेको छ। दलाल पुँजीवादलाई ध्वस्त गर्ने, राष्ट्रिय पुँजीको, आत्मनिर्भर पुँजीको, अघि उहाँले अनुसार को चाहिँ उत्पादनशील एउटा पुँजीवादको निर्माण गरेर समाजवादमा जाने लाइन हाम्रो मिल्यो र मिलेका कुरालाई लिएर जाने, कतिपय नमिलेका कुरामा बहस छलफल गर्दै जाने, इतिहासका सन्दर्भमा हामी दुवै पक्षले गरेका नेपाल राष्ट्रलाई, नेपाली कम्युनिस्ट आन्दोलन गरेका सबै सबै सकारात्मक योगदानहरूको त्यसको सम्मान गर्ने र जहाँसम्म नेतृत्वको प्रश्न छ त्यसैको जगमा आम कार्यकर्ताको जनताको भावना अनुसार एउटा म्युचुअल अन्डरस्ट्यान्डिङमा पुगेर होइन त्यही लाइन एउटा पहिला लाइन निर्माण गर्ने कुरा मुख्य जस्तो लाग्छ।
त्यो कुरा मिल्यो, मैले नेताको ठिक छ नेताको कुरा गरेँ, सम्मान गर्ने होइन,
लाइन निर्माण भएपछि नेतृत्वको विषय त्यो सहजै टुङ्गो।
10 सेकेन्ड चाहिँ मलाई भनिदिनु, 10 सेकेन्ड चाहिँ भनिदिनुहोस्।
ए एकदमै ल
एकदम महत्त्वपूर्ण प्रश्न गर्नुभयो तपाईँले। अन्तिममा आएर समय नभएको बेलामा अलिक बढी छलफल गर्नु पर्थ्यो, तर अन्तिममा भएको हुनाले मैले यति दुई तिन शब्दमा दुई तिन वाक्यमा मैले के भने यो निकै महत्त्वपूर्ण प्रश्न हो।
हो ल हामी फेरि गरौँला, केही छैन, अहिले भनिदिनुहोस् न।
अहिले मान्छेले जे जति नीतिका कुरा गरे पनि मूल कुरा त नीति नै हो उहाँले भने, यसमा कुनै दुई मत छैन। तर मान्छेले आम बुझाइका सन्दर्भमा चाहिँ नेतृत्व बुझ्छन्।
त्यो भन्ने कुरा हो, तर मूल कुरा नेतृत्व हो। अहिले चाहिँ
तर मलाई चाहिँ के लाग्छ भने उहाँले भने जस्तै यो अत्यन्तै अत्यन्तै धेरै चाहिँ एक्सर्साइजका साथ, धेरै प्र्याक्टिसका साथ आएको हुनाले नेताहरू यसमा सचेतै हुनुहुन्छ। र मलाई के लागिरहेको छ त भन्दा जस्तो अहिले चाहिँ केही वर्ष केही दिन चाहिँ नि संयोजन समिति बनाएकै छ नि त नेताहरूले, यसका माध्यमबाट बाँडचुँड नभनौँ न,
बाँडचुँड गरेर खाने, पालो पालो गरेर
यसका माध्यमबाट अगाडि बढ्छ होला। र त्यसपछि तपाईँलाई एउटा कुरा म भनौँ, नेकपा एमालेको राष्ट्रिय महाधिवेशनबाट नवौँ राष्ट्रिय महाधिवेशनमा एउटा नीति पास गरेको छ। र यसमा मलाई लाग्छ नेताहरू कन्भिन्सै हुनुहुन्छ होला। 70 वर्ष उमेर, 7 वर्षपछि चाहिँ तपाईँको 70 वर्ष उमेर क्रस हुन्छ र नयाँ ठाउँमा नेतृत्व आइपुग्छ भन्ने लाग्छ मलाई।
हस्, हाम्रो कार्यक्रममा सहभागिता जनाउनु भयो, महत्त्वपूर्ण समय र संवादका लागि यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद दिन्छु म।
धन्यवाद तपाईँलाई।
हस् आदरणीय दर्शकहरू, हामीले कुराकानी गऱ्यौँ जुन अहिलेको वाम लोकतान्त्रिक गठबन्धन उहाँहरूले निर्माण गर्नुभएको छ त्यसका उपादेयता र त्यसको भविष्यका बारेमा हामीले कुराकानी गऱ्यौँ र मुलुकको राजनीति दुई ध्रुवमा अब विभाजित हुने र एक खालले स्थायित्व पनि आउने हो कि भन्ने अपेक्षा गर्न थालिएको छ र त्यसका लागि मैले एमाले सम्बद्ध अनेरा सोभियुका महासचिव ऐन महर र त्यसै गरी माओवादी केन्द्र सम्बद्ध अनेरा सोभियु क्रान्तिकारीका उपाध्यक्ष सुरेन्द्र बस्नेत र नयाँ शक्ति पार्टी नेपालका युवा नेता, त्यो पार्टीका कार्यकारी समितिका सदस्य शङ्कर भण्डारीसँग कुराकानी गरेँ। भोलि नयाँ विषय र पात्रहरूका साथ यो कार्यक्रमको अर्को श्रृङ्खला लिएर हामी फेरि उपस्थित हुन्छौँ। आजलाई यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।